नमस्कार, न्युज 7 टेलिभिजनको विशेष शैक्षिक बहसात्मक कार्यक्रम शिक्षा बहसको पहिलो श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। म तपाईहरूको साथमा छु कार्यक्रम प्रस्तुता गणेश बहादुर विष्ट। आज हामी एउटा यस्तो विषय उठाउँदैछौँ जुन देशको समृद्धि, युवाको भविष्य र सामाजिक रूपान्तरणको मेरुदण्ड हो, शिक्षा प्रणाली। विशेष गरी नेपालको सुदूरपश्चिम क्षेत्रको शैक्षिक यथार्थ, सुधार र सम्भावना र भविष्यको शिक्षा मोडल कस्तो हुनुपर्छ भन्ने बारे आज गहिरो बहस गर्नेछौँ। र यो बहसमा आज हामीसँग हुनुहुन्छ सुदूरपश्चिमाञ्चल क्याम्पसका क्याम्पस प्रमुख आदरणीय सर योगराज गौतम सर हुनुहुन्छ। म उहाँलाई चाहिँ हाम्रो कार्यक्रममा स्वागत गर्दछु।
नमस्कार, म योगराज उपाध्याय गौतम, सुदूरपश्चिमाञ्चल एकेडेमी एसपीए कलेजको क्याम्पस प्रमुख र म विगत झन्डै 3 दशकदेखि एजुकेसन सेक्टरमा काम गरिरहेको छु, विभिन्न भूमिका र जिम्मेवारीहरूमा। त्यही छ मेरो चाहिँ परिचय चाहिँ।
धन्यवाद। र अब हामी विशेषतः आजको यो विशेष छलफलमा शिक्षा सम्बन्धी रहेर कुराकानी गर्नेछौँ। विशेष त म पहिलो प्रश्नबाट नै जान्छु, खासमा शिक्षा के हो जस्तो लाग्छ हजुरलाई?
शिक्षा भनेको जीवन र जगतलाई बुझ्ने एउटा टुल हो, एउटा हतियार हो।
हजुर,
अल्फाबेटका माध्यमले जीवनमा लडिने सबैभन्दा ठुलो लडाइँ नै शिक्षा हो,
शिक्षा।
जसले आफू राम्रो बन्ने र आफू वरिपरिको वातावरणलाई राम्रो गराउने नै शिक्षाको उद्देश्य हो।
हजुर।
त्यसकारणले अब परम्परागत रूपमा शास्त्रीय हिसाबले शिक्षा भनेको जीवन जगतलाई बुझेर आफूलाई प्राज्ञ बनाउने, इन्लाइटेन्ड गर्ने भन्ने कुरालाई शिक्षाको रूपमा लिइन्थ्यो र अपितु त्यसलाई लिइन्छ। तर अहिले आधुनिक जमानामा चाहिँ तपाईँको जीविकोपार्जनका लागि तपाईँ सर्वोत्कृष्ट व्यक्ति बनेर कसरी अगाडि आफ्नो ज्ञान र सिपलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने कुरा नै शिक्षासँग जोडिएको कुराहरू आएको छ।
शिक्षालाई सिपमूलक बनाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
अब सिपमूलक शिक्षाको उद्देश्य अथवा कुनै पनि व्यक्ति अगाडि बढ्नको लागि रिस्किलिङ र अपस्किलिङको कुराहरू चाहिँदो रहेछ। एउटा चाहिँ आफूले ज्ञानले लैस हुनु पर्यो र दोस्रो कुरा चाहिँ ज्ञान भन्ने कुरा कहिले अन्त नहुने हुनाले एउटा चरण चरणमा पुगिसकेपछि त्यो ज्ञानको अभाव र तपाईँको क्षमताको अभाव हुँदो रहेछ मान्छेलाई। त्यो अवस्थामा मानिसले आफूलाई तत्सम्बन्धी काम र जिम्मेवारीमा योग्य बनाउँदै काबिल प्रमाणित गर्दै अगाडि जाने पद्धति र विकासलाई हामीले चाहिँ आधुनिक व्यावसायिक शिक्षाको रूपमा लिन सकिन्छ। अब व्यावसायिकताको कुरा गर्दाखेरि आज हामी चाहिँ प्रत्येक पल र चरणमा चाहिँ हामी चाहिँ भौतिक प्रतिस्पर्धी जमानामा जिइरहेको हुनाले हाम्रा अनगिन्ती आवश्यकता र सीमाहरू भएको हुनाले ती अनगिन्ती आवश्यकताका सीमाहरूलाई परिपूर्ति गर्नको लागि जीवन जिउने आधारको रूपमा हामीले कुन शिक्षालाई प्रयोग गर्ने भन्ने एउटा व्यावसायिक शिक्षासँग जोडिएको कुरा छ। र अर्को कुरा के रहेछ भने मान्छेसँग र एउटा व्यक्तिसँग ऊ व्यक्ति बन्नुको इकिगाई एउटा छुट्टै कुरा हुँदो रहेछ, ऊ व्यक्तिभित्रको व्यक्ति छुट्टै हुँदो रहेछ, तर उसले अध्ययन छुट्टै विषय गरिरहेको हुन्छ र कुनै विषय अध्ययन गरे पनि उसले पेसा, व्यवसाय र काम उसको भित्र जुन किसिमको इकिगाई छ, जुन किसिमको व्यक्तित्व छ, जुन किसिमको मोटिभेसन छ, जुन किसिमको चाहत छ त्यसमा लाग्दो रहेछ। तथापि व्यावसायिकता भनेको कुरा अहिले कुनै पनि विषय र अध्ययन गर्दाखेरि त्यो विषयमा व्यक्ति कति एक्सपर्ट छ, त्यसको कति गहिरो अध्ययन गरेको छ, त्यसका चाहिँ त्यसलाई कसरी उसले इम्प्लिमेन्ट गर्न सक्छ र त्यसले उसलाई कुन अवस्थामा रोजगारीको सिर्जना गर्न सक्छ भन्ने कुरा व्यावसायिक शिक्षासँग जोडिएको हुँदो रहेछ। हामीले जस्तो अहिलेको व्यावसायिक शिक्षा भनेको टेक्नोलोजीलाई कसरी प्रयोग गर्न सक्छ, आफूलाई चाहिँ मोडर्न डे सिस्टममा कसरी प्रेजेन्ट गर्न सक्छ, अहिले मोडर्न डे एजुकेसन सिस्टमभित्रबाट उसले सिकेर तमाम किसिमका इक्विपमेन्ट र टुल्सहरूलाई कसरी प्रयोग गर्न सक्छ र त्यसबाट उसले चाहिँ कार्य सम्पादन कसरी राम्रो गर्न सक्छ र उसको जीविकोपार्जन कसरी विकास गर्न सक्छ र ती तमाम किसिमका कामलाई कसरी व्यावसायिक रूपमा उसले आफूलाई प्रस्तुत गर्न सक्छ, आफ्ना विचारलाई बेच्न सक्छ, आफूलाई ब्रान्डिङ गर्न सक्छ भन्ने कुरा नै हजुरको चाहिँ आधुनिक व्यावसायिक शिक्षाको मूल मर्म र दार्शनिक पक्ष रहेको छ भन्ने मलाई लाग्दछ।
जस्तै हजुरले भन्नुभयो कि जस्तै अहिलेको प्रविधि मैत्री शिक्षा, त यो प्रविधि मैत्री शिक्षा हरेक क्षेत्रमा चाहिँ सम्भावना नहुन सक्छ।
हजुर हजुर
त्यो क्षेत्रमा त्यहाँका चाहिँ हरेक नागरिकहरू उनीहरूको चाहिँ व्यक्तित्व विकासदेखि लिएर उनीहरूलाई चाहिँ परिवर्तनमुखी बनाउनुको लागि यो प्रविधि मैत्री शिक्षा हरेक क्षेत्रमा जुन कि प्रविधिका हरेक स्रोत साधनहरू चाहिँ पहुँचको अभाव हुनसक्छ, त्यो क्षेत्रमा यो सिपमूलक क्षेत्रमा यसले कतिको चाहिँ प्रभावकारी ल्याउँछ या कतिको कठिनाइ छ त?
हजुर हजुर। हामीले सामान्य जनताले, विद्यार्थीले, अभिभावकले बुझ्ने भाषा सिपमूलक भाषा शिक्षा भनेको हातको सफाई हो। त्यो हातको सफाई जति निपुण तरिकाले काम गरेर उसले चाहिँ आर्जन गर्न सक्छ त्यसलाई नै हामीले सिपमूलक शिक्षा भन्न सकिन्छ। तर अब समयको परिवर्तनसँगै प्रविधिबाट विमुख हुन सकिँदैन। अब हामीले हजुरको चाहिँ एउटा चाहिँ बुक छ 21st Centuries 21st Challenges भन्ने। यसमा चाहिँ त्यो बुकले के लेख्छ भने अबको 2030मा, 2040मा, 2050मा विश्व कस्तो हुनेछ। त अबको विश्व र अहिलेको जमाना भनेको त प्रविधि बेगर त केही पनि कुरा हुन सक्दैन। तपाईँ जुन सेक्टरमा जानुहोस्, तपाईँले चाहिँ फेसन डिजाइनिङको सेक्टरमा जानुहोस्, तपाईँले प्रविधिको प्रयोग गर्नुपर्छ। तपाईँको चाहिँ एग्रिकल्चरमा जानुहोस्, प्रविधिको प्रयोग गर्नुपर्छ। आज हामीले विकसित गर्दै हुँदै गरेको समाजमा आज चाहिँ हामीले चाहिँ कृषि औजारहरू नयाँ नयाँ प्रयोग गरेका छैनौँ र हाम्रो आधारभूत रूपमा कृषिमा आधारित देश हो। आज चाहिँ तपाईँको चाहिँ टोटल कम्प्युटराइज र डिजिटलाइज सिस्टमबाट हजुरको चाहिँ पशुपालनमा कसरी मेडिकेसन गर्ने, कति किसिमको पानीहरू चाहिँ त्यहाँतिर दिने, कस्तो किसिमको मलहरू दिने, कस्तो किसिमको मिक्सिङ गर्ने, त्यसमा पनि प्रविधिको प्रयोगहरू गर्नु पर्यो। बिजनेस र कर्पोरेट हाउसहरूमा तपाईँको डेटाहरू राख्ने, त्यसलाई रिफाइन गर्ने, त्यसलाई पब्लिकली युज गर्ने र इभन कहाँसम्म भने तपाईँको चाहिँ अहिले हामीले गर्ने कामहरूलाई एआईको माध्यमले समेत हाम्रा कामहरूलाई तपाईँको चाहिँ व्यवस्थित गर्नुपर्ने समयहरू आइसके। त्यसकारणले प्रविधि आज हाम्रो चाहिँ व्यक्तिको हातमा समेत हामीले चाहिँ मोबाइल फोनहरू छ, स्मार्टफोनहरू छ। त्यो स्मार्टफोनहरूलाई हामीले विभिन्न कुराहरूमा प्रयोग गर्न सकिन्छ। बैंक अकाउन्ट राख्ने कुरामा, मनी ट्रान्सफर गर्ने कुरामा, त्यसबाट तपाईँको चाहिँ तपाईँका बिजनेसका विभिन्न मोडेलहरू र एडभर्टाइजमेन्टका सिस्टमहरू गराएर त्यसलाई पब्लिसिटी गर्ने कुरा, अनलाइन अर्डर लिने कुरा, अनलाइन अर्डर लिइसकेपछि होम डेलिभरी गर्ने कुरा, तपाईँको चाहिँ क्यासलेस पेमेन्ट, डिजिटल पेमेन्ट गर्ने कुराहरू भनेपछि अहिलेको जमानामा हामी कुन क्षेत्र चाहिँ प्रविधि रहित हुन सक्छ र सक्दैन। त्यस कारणले हामी अबको शिक्षामा अगाडि बढ्ने भनेको कुरा के हो भने सम्पूर्ण रूपमा हामीले सिकेको ज्ञानलाई प्रविधिको साथ र सहयोगले त्यसमा निपुण हुँदै हामी फड्को मार्नु नै अहिलेको शिक्षाको उद्देश्य हो। हामीले चाहिँ तपाईँको चाहिँ एडभान्स टेक्नोलोजीहरू आइरहेको छ। अब भोलिको दिनमा तपाईँको चाहिँ यो ब्रिक वाल्ड एजुकेसन सिस्टमहरू तपाईँको स्कुलमै गएर पढ्ने शिक्षालयहरू चाहिँ खतम हुन सक्छन्।
जस्तै हजुरले भन्नुभयो कि विभिन्न किसिमका चाहिँ टेक्नोलोजीहरू अहिलेको जमानामा चाहिँ डेभलप भएको छ र सबै पहुँच योग्य छन्।
हजुर हजुर
त वास्तवमा हामी देख्छौँ टेक्नोलोजीको दुरुपयोग पनि भएको देखिन्छ र कतिपय त्यसको सदुपयोगभन्दा दुरुपयोगतिर बढी यसको प्रभाव देखिन्छ। त यो प्रभावलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
होइन, अब यसमा मैले अघि एउटा जोड्दै थिएँ त भोलिको जमानामा तपाईँको चाहिँ हजुरको चाहिँ हामीले भर्चुअल वर्ल्डबाट राम्रो क्लासहरू आज संसारका सबभन्दा राम्रा राम्रा चाहिँ प्रोफेसर युनिभर्सिटीका विद्वानहरूका चाहिँ युट्युबमा राम्रा क्लासहरू छन्। हामीले क्लासरुममा दिने क्लासभन्दा त घाम पानी खाएर गाडीको यात्रा गरेर विद्यार्थी किन क्लासमा जान्छ? भर्चुअल वर्ल्ड घरबाटै क्लास दिन सक्छ। काउन्सिलिङ, आज डक्टरहरूको काउन्सिलिङ र डक्टरहरूसँगको अपोइन्टमेन्ट हजुरको भर्चुअल रूपमा हुनसक्छ। भर्चुअल सर्जरीका कुराहरू आइरहेका छन्।
मेडिकल ट्रान्सक्रिप्सनको कुरा चाहिँ तब अमेरिकाको डक्टरले चाहिँ नेपालका तपाईँको चाहिँ ट्रान्सक्राइबर मार्फत चाहिँ उसले चाहिँ नोटिफिकेसनहरू दिन सक्छ। त्यस कारणले के हो भने आज हाम्रो विद्यालय, कलेज, युनिभर्सिटीहरू पनि भोलि प्रविधिका कारणले फिजिकल्ली प्रेजेन्ट नभइकन पनि काम गर्न सक्ने स्थिति आउन सक्छ। अर्को कुरा के छ भने हामीले चाहिँ प्रविधिलाई प्रयोग गर्ने कुरामा जाँदाखेरि प्रविधिको दुरुपयोग भनेको अहिले हामीले हेरेको त इन्टरनेटलाई र इन्टरनेटमा एभाइलेबल हुने कुरालाई तपाईँको युज र मिसयुजको कुरा हो। जस्तो हामीले आज तमाम नेपालीहरूले, हाम्रो नेपालको समाजले प्रविधिलाई नचिन्दा, प्रविधिलाई नजान्दाखेरि, प्रविधि प्रयोग गर्न नजान्दा, प्रविधि भनेको त स्मार्ट कुरा हो नि। स्मार्ट कुरालाई प्रयोग गर्न हाम्रो दिमाग स्मार्ट भएन भने त स्मार्ट कुराले खाइदिन्छ नि त। त्यसकारण हामीले अहिले के हो भने स्मार्टफोन प्रयोग गर्दा, स्मार्ट प्रविधि प्रयोग गर्दाखेरि कोसँग कन्ट्याक्ट गर्ने, कुन लिङ्कमा जाने, कुन लिङ्कलाई क्लिक गर्ने कि नगर्ने, कुन कुरा एक्सेप्ट गर्ने कि नगर्ने भनेर त्यो डिजिटल लिट्रेसी नभएका कारणले गर्दाखेरि आएका समस्या हुन्। तर सम्पूर्ण रूपमा प्रोफेसनल हिसाबले, डेडिकेटेड हिसाबले प्रोफेसनल काम गर्ने मान्छेलाई त त्यो प्राविधिक रूपमा कुनै फ्लजहरू, मिस्टेकहरू, विकनेस आयो भने उसले आफूलाई त्यहाँबाट रिफाइन गर्दै लान सक्छ। तर प्रविधिको दुरुपयोगको सन्दर्भको कुरा भन्ने हो भने हामीले सोसल साइटसँग, इन्टरनेटसँग जोडेर इन्टरनेटमा पनि त कुन साइट तपाईँले हेर्ने, कुन साइटबाट तपाईँले ज्ञान लिने, कुन किसिमका अडियो भिजुअल मेटेरियलहरूमा तपाईँको पहुँच पुर्याउने, कुन किसिमका कनेक्सनहरूसँग, कनेक्टिभिटीसँग गएर तपाईँले आफूलाई अपलिफ्ट गर्दै जाने भन्ने कुराहरू पनि त छ नि त। अहिले हाम्रो समाजमा देखिएको के हो भने सोसल मिडिया र सोसल त्यो प्लेटफर्महरूलाई त्यो डम्पिङ साइट जस्तो हो। त्यो डम्पिङ साइटमा तपाईँको चाहिँ त्यहाँ कसैले चाहिँ मिस्टेकनली सोना चाँदी अथवा हिरा जवाहरत पनि फालेको हुनसक्छ, तर मेजोरिटी रूपमा त्यहाँ चाहिँ के छ भने 99% बढी कुराहरू चाहिँ के हुन्छन्, ती चाहिँ तपाईँको चिप पपुलारिटीको लागि र चाहिँ ती रबिस कुराहरू फालिरहेका हुन्छ। त्यसकारण त्यो रबिस कुराहरूबाट बच्ने कुराको शिक्षालाई पनि एउटा पार्ट अफ शिक्षाको रूपमा लिनुपर्छ। त्यस कारणले के हो भने अब अहिले हिजोको जमानामा हाम्रो अनुशासन भनेको कुरालाई हामीले चाहिँ मम्मी ड्याडीलाई रेस्पेक्ट गर्ने अथवा टिचरलाई रेस्पेक्ट गर्ने, समाजलाई मान्ने, मिठो बोल्ने, स्वाभिमान बन्ने कुरा थियो भने अहिलेको अनुशासनको महत्त्वपूर्ण परिधि भनेको त्यो डिजिटल कुरालाई प्रयोग गर्न जान्ने कि नजान्ने, डिजिटल कुरालाई प्रयोग गरेर आफूले ज्ञान प्राप्त गरेर जीवनलाई उज्यालाउने कि सक्ने कि नसक्ने भन्ने कुरासँग पनि जोडिएको छ। त्यसकारणले हामीले अब जुन प्रसङ्ग यहाँले उठाउन खोज्नुभयो, हामीले प्रविधिलाई दुरुपयोग त किन गर्ने र? म जीवनको एउटा निर्दिष्ट लक्ष्यमा पुगेर मैले एउटा मन्जिल प्राप्त गर्नु छ भने त्यसलाई किन दुरुपयोग गर्ने? तर कहिलेकाहीँ समय प्रसङ्गले मान्छे त्यहाँ फँसिहाल्यो, त्यो अप्ठ्यारोमा परिहाल्यो भने त्यसबाट उम्केर त्यसलाई त्यसको चाहिँ कसरी सदुपयोग गर्ने भन्ने बारेमा हामीले चाहिँ हाम्रा शैक्षिक संस्थाहरू, हाम्रो सामाजिक परिवेश, हाम्रो फ्यामिली ब्याकग्राउन्ड र त्यसले पनि त्यो कुरामा ट्र्याकमा ल्याउन सक्छ भन्ने लाग्छ मलाई चाहिँ।
त्योसँगै जस्तै अहिले प्रविधिसँगै शिक्षाको जस्तै शिक्षालाई ज्ञानको आधारमा मात्रै फोकस गरेर शिक्षा एउटा व्यवहारमुखी र एउटा समस्या के अरे सामाजिक समस्यामुखी चाहिँ हुन नसकेको अवस्था देखिन्छ।
हजुर।
त्यो ज्ञानको लागि मात्रै शिक्षा नभएर व्यवहारिक शिक्षा र सामाजिक समस्या केन्द्रित शिक्षा अपनाउनमा चाहिँ के कस्तो खालको चाहिँ भूमिका अपनाउनु पर्ला त, के लाग्छ तपाईँलाई?
अब हामीले समाजको परिवर्तनसँगै पेस अफ लिभिङ भन्छ, जीवनको गति। जस्तो हामीले काठमाडौँ सहरमा बस्ने युवा पुस्ता र विद्यार्थीले सोच्ने सोचाइ अथवा संसारको कुनै समृद्ध सहरमा बस्ने त्यहाँको एडभान्स्ड स्कुल कलेज युनिभर्सिटीमा बसेर पढ्ने बच्चा बच्चीले अथवा विद्यार्थीले सोच्ने सोचाइ र हाम्रो सुदूरपश्चिममा बसेर सोच्ने र पढ्ने विद्यार्थीको सोचाइको स्तर के होला एउटा। र अर्को चाहिँ हाम्रो स्थानीय साधन र स्रोतलाई प्रयोग गरेर हामीले चाहिँ सामाजिक सम्बन्ध, सामाजिक समस्या, सामाजिक परिवेशको बारेमा शिक्षाको कुरा गर्दै एउटा पार्टमा गइरहेछौँ भने अहिलेको जेनेरेसन, जेनजीको जेनेरेसनको हिसाबले अगाडि गइरहेछ कि उनीहरूले चाहिँ हजुरको तपाईँले कुनै पनि उदाहरण दिँदाखेरि हाम्रो बालबच्चाहरू तपाईँको चाहिँ कस्तो भिडियोग्राफीहरू हेर्छ, कस्तो अनलाइन प्रोग्रामहरूमा एडप्ट छ, कस्तो युट्युब च्यानलहरूले हेरिरहेको छ र कुन रिसोर्सबाट उसले लर्न गरिरहेको छ। त आज त विद्यार्थीहरूको बिचमा चाहिँ त सम्पूर्ण कुरा इन्टरनेटको माध्यमले एप्लाई भएको चाहिँ एभाइलेबल छ नि। त्यो एभाइलेबल भएको रिसोर्सलाई हाम्रो यहाँको स्थानीय लेभलको चेतना स्तर र साधनसँग इक्विप गरेर कसरी चाहिँ मान्छेलाई सक्षम बनाउने भन्ने अहिले चाहिँ तपाईँको शिक्षाको सबैभन्दा ठुलो चुनौती हो। आज युवा पुस्ता तपाईँको अभिभावकभन्दा स्मार्ट छ, अहिलेको युवा पुस्ता टिचरभन्दा स्मार्ट छ, अहिलेको युवा पुस्ता सबै हिसाबले प्रविधि मैत्री पनि हामी चाहिँ टिचरहरूभन्दा र अभिभावक र समाजभन्दा एडभान्स छ भने त्यो एडभान्स जेनेरेसनलाई प्रविधि मैत्री बनाएर व्यवहारिक शिक्षाका माध्यमले उसलाई चाहिँ प्रोफेसनल क्यारियरका हिसाबले अगाडि लानको लागि अहिलेको शिक्षाले एड्रेस गर्नुपर्छ। मैले अर्को तपाईँलाई के निवेदन गर्न चाहन्छु भने तपाईँको यो पपुलर टेलिभिजनको माध्यमले अहिलेको विद्यार्थी र यङ जेनेरेसनले इन्टरनेट र टेलिभिजनमा के हेर्छ भने म 20, 22, 25 वर्षको हुँदाखेरि मेरो आफ्नै मोटर बाइक हुनुपर्छ, म इन्डिपेन्डेन्ट भएर बस्नुपर्छ, 50, 60, 70 हजार आफै कमाउनुपर्छ, मेरो आफ्नै किस्ताले चाहिँ म ब्रान्डेड कपडा र ब्रान्डेड चाहिँ गजेट्सहरू युज गर्न पाउनुपर्छ भनेर सोचिरहेको हुन्छ। र त्यो संसारभरि उसले देखिरहेछ नि त। त्यो चाहिँ दिल्लीमा सम्भव छ, त्यो ब्याङ्ककमा सम्भव छ, त्यो तपाईँको चाहिँ के अरे टोकियोमा सम्भव छ, त्यो चाहिँ साङ्घाईमा सम्भव छ, त्यो चाहिँ लन्डनमा सम्भव छ, त्यो न्युयोर्कमा सम्भव छ। त त्यो कुरा यङ जेनेरेसनले हेरिरहेछ नि। अनि हाम्रो यहाँको यङ जेनेरेसन कसरी स्ट्रगल गरिरहेछ, देखिरहेछ त्यो। त्यो स्ट्रगलको बेस के छ भने उनी एकदमै सानो लेभलको इन्कमबाट गइरहेछ।
फलोअप गरेर
त्यसकारण आजको यङ जेनेरेसनलाई हामीले उसले देखेको एक्सपेक्टेसन, उसलाई चाहिँ हामीले यस्तो शिक्षा दिनु पर्यो कि त्यो यङ जेनेरेसनलाई त्यो व्यवहारिक शिक्षा दिनु पर्यो कि ऊ भोलिको दिनमा तपाईँको ती सोसाइटीमा गएर फिट भएर अहिलेको सोसाइटी, मिडिया एक्सपोजर, इन्टरनेटको एक्सपोजरले जो संसार देखिरहेको छ र एक्सपेक्टेसन बढिरहेको छ, त्यो एक्सपेक्टेसनलाई मिट गर्ने किसिमको हामीले equipped, well equipped, skillful, determined र कन्फिडेन्ट ह्युमन रिसोर्सहरू क्रिएट गर्नु पर्यो। त्यो क्रिएट गर्न सक्ने जगमा उभिएर हाम्रा शिक्षालयहरूले हाम्रो युवा पुस्तालाई शिक्षा दिन सकेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ आजको मेन बहस र छलफलको विषय हुनुपर्छ हाम्रो समाजको र देशको भन्ने लाग्छ मलाई चाहिँ।
यो सँगै विद्यालयको पहुँच त अहिलेको अवस्थामा चाहिँ विद्यालय हरेक क्षेत्रमा विद्यालयको पहुँच देखिन्छ।
हजुर हजुर।
यो पहुँचको साथसाथै गुणस्तर पनि खस्किएको देखिन्छ। यहाँ तपाईँको विचारमा के लाग्छ?
शिक्षाको गुणस्तरलाई अगाडि लानको लागि मैले अघि यहाँलाई देखाउन खोजेको कुरा के छ भने यङ जेनेरेसनको जुन अपेक्षा छ र उनीहरू जानुपर्ने जो बाटो छ र हामीले दिने शिक्षाको बिचमा जो ग्याप छ नि, त्यो ग्याप परिपूर्ति गर्ने हाम्रो देशको शिक्षा नीति, हामी शिक्षाविद र कलेज विद्यालय सञ्चालकहरूको दृष्टिकोण र त्यो ग्यापलाई फुलफिल गर्न नसक्दा देखिएको समस्या हो। र आज राज्यको सबैभन्दा ठुलो बजेटको हिस्सा अपितु अहिले शिक्षक साथीहरूले आन्दोलन गरिराख्नु भएको छ, शिक्षामा छ। राज्यले त्यति ठुलो लगानी गरेको राज्यको त्यो चाहिँ लगानीबाट चाहिँ कस्तो किसिमको जनशक्ति तयार भएको छ, हामीले के शिक्षा त्यो विद्यार्थीहरूलाई प्राप्त प्रदान गरिरहेका छौँ र तिनीहरू विश्वस्तरको नागरिक हुने कुरामा हाम्रो शिक्षा, हाम्रो नीति, हाम्रो देशको लगानीले योगदान दिएको छ कि छैन एउटा। र अर्को कुरा झन्डै 23% जति देशमा 23 देखि 25% जति विद्यार्थीहरू प्राइभेट एकाडेमिक इन्स्टिट्युसनहरूमा पढ्छन्। ती प्राइभेट एकाडेमिक इन्स्टिट्युसनहरूले के साँच्चैमा त्यो लेभलको चाहिँ विद्यार्थीको र अभिभावकको अपेक्षा अनुसारको शिक्षा प्रदान गर्न सकेका छन् त भन्ने प्रश्न पनि उठेको छ, होइन? त्यसकारण अब हामीले अहिलेको शिक्षालाई कुन दिशामा अगाडि बढाउने, त्यो शिक्षाले कसरी विद्यार्थीहरूको अपेक्षाहरूलाई पुरा गर्न सक्छ भन्ने कुरालाई जोड्ने महत्त्वपूर्ण कुरा त के छ भने शिक्षाको गुणस्तर कमजोर भयो भन्ने कुरा एउटा कुरा त हाम्रो पद्धति कमजोर छ, हाम्रो डेडिकेसन कमजोर छ, हाम्रो पेसाप्रतिको इमान्दारिता र मर्यादा कमजोर छ। हामी टिचरले टिचरको काम बाहेक अर्को काम जान्न जरुरी छैन नि। हाम्रो टिचरको काम भनेको त ज्ञानको खोजी गर्ने र ज्ञानको खेती गर्ने हो नि।
हामीले ज्ञानको खोजी र ज्ञानको खेती गर्ने भन्दा विमुख भयो भने शिक्षा कसरी राम्रो हुन सक्छ? अनि विद्यार्थीहरूलाई ज्ञानको खोजी गर्ने विद्यार्थीहरूलाई, त्यो ज्ञान पिपासुहरूलाई, त्यो विद्यार्थीलाई हामीले चाहिँ ज्ञान केन्द्रित हुनको लागि हाम्रो टिचिङ लर्निङ मेथोडोलोजी र सिस्टम गभर्न बनाएर पर्सनल काउन्सिलिङ र टेक केयरका साथ कसरी अगाडि लाने कुरामा हाम्रो समाज, विद्यार्थी, अभिभावक र संस्थाको चाहिँ इन्टिग्रेटेड एप्रोचहरू हामीले प्रयोग गरेका छौँ। त हामीले हाम्रो शिक्षामा त्यो बालबच्चा र विद्यार्थी अहिले कुन अवस्थामा छ, आज बिहान स्कुल र कलेजमा छिर्यो र उसलाई कुन अवस्थामा थियो, आज सबै क्लास पढिसकेपछि बेलुका कुन अवस्थामा मैले घर पठाउँदैछु, अथवा अभिभावकले मेरो बालबच्चा बिहान स्कुल जाँदाखेरि यो अवस्थामा थियो, बेलुका यो अवस्थामा आउँदैछ, अथवा हामी शिक्षक र प्राध्यापकहरूले चाहिँ विद्यार्थी बिहान मैले यो लेभलमा लिएँ, बेलुका यो लेभलमा पठाउनुपर्छ, अथवा मैले स्टुडेन्ट इन्टेक गर्दाखेरि एक वर्षमा यति कुरा सिकाएँ अथवा 6 महिनामा यति कुरा सिकाएँ, महिना दिनमा यति कुरा सिकाएँ र उसले त्यो सिकेको कुराको चाहिँ जीवन उपयोगी शिक्षा उसले सिक्यो कि सिकेन र त्यो सिकाइबाट ऊ चाहिँ समाजमा कम्पिटेन्ट भयो कि भएन र अभिभावकको अपेक्षा परिपूर्ति भयो कि भएन भनेर यी तिनवटा कुरालाई, यो विश्वस्तरीय शिक्षाका मापदण्डहरू, यी कुरालाई चाहिँ तपाईँको चाहिँ इन्टरकनेक्टेड गराएर शिक्षा दिने कति शैक्षिक संस्थाहरू होलान्, त्यहाँ मोनिटरिङ, इभ्यालुएसन, फिडब्याकको सिस्टम कति होला? त आज त्यो हाम्रो एजुकेसन सिस्टमकै जग खराबी छ र आज चाहिँ तपाईँको एजुकेसनको स्तर बिग्रियो भन्ने कुरा आइरहेको छ। र अर्को कुरा, यो आफ्टर कोभिड चाहिँ स्टडी नगरिकन पास गराउने भन्ने जुन कल्चर आयो, अनि जिपिए सिस्टमबाट चाहिँ तपाईँको चाहिँ अपग्रेड गर्ने भन्ने कुरा आयो। यसको पक्ष के थियो भने जान्नेलाई जान्ने, अझै इन्क्विजिटिभ बनाउने, अरू बढी लर्निङ गर्ने, अरू सिक्ने गराउने, अरू रिसर्च बेस आधारमा सिक्ने बनाउने भन्ने कुराहरू थियो। तर पछि आएर त्यो कुरा के भयो भने चाहिँ टिचरले पढाए पनि हुने, नपढाए पनि हुने, विद्यार्थीले पढे पनि हुने, नपढी पनि हुने, त्यो स्थिति आइसकेपछि तपाईँको के भने शिक्षाको गुणस्तर कमजोर भएको भन्ने कुराको अनुभूति छ।
कमजोर।
हामीले तपाईँको समाजको ह्युमन इन्डेक्स, समाजको विकासको स्तर र त्यसको तह त्यहाँको शिक्षाले निर्धारण गर्ने र शिक्षा पनि त्यसमा चाहिँ अनुसन्धानात्मक व्यवहारमुखी शिक्षामा त्यो राज्यले कति लगानी गरेको छ अथवा ती विद्यालय र संस्थाहरूले कति लगानी गरेका छन्, त्यो लगानीबाट विद्यार्थी कति इक्विप भएर अगाडि आएको छ भन्ने कुरालाई हामीले चाहिँ मेजर गर्ने कुरामा हामी सतै रूपमा लागेको हुनाले शिक्षाको स्तर कम भयो कि भन्ने देखिन्छ। र अर्को,
यसलाई गुणस्तरमुखी बनाउन के गर्नु पर्ला त?
अब यसलाई गुणस्तरीमुखी बनाउनको लागि त्यो मापदण्डमा हामी तत्सम्बन्धी स्टेक होल्डरहरू इमान्दार बन्नु पर्यो। जस्तो कि इमान्दारिताको कुरा के छ भने प्यारेन्ट्सले मैले फी तिर्दिएको छु त्यस कारण बच्चा राम्रो हुन्छ भनेर छोडिदिनु भएन। पैसा तिर्नु मात्रै चाहिँ बच्चाको भविष्य इम्पोर्टेन्ट होइन। अनि राज्यले मैले पैसा लगानी गरेको छु, सुपरभिजन, मोनिटरिङ, इभ्यालुएसन र कुनै पनि कुराको चाहिँ त फलोअप भएन भने त एजुकेसन त्यहाँ पनि राम्रो हुने भएन। त प्राइभेट इन्स्टिट्युसनहरूले स्ट्रिक्टली ती कुराहरूलाई चाहिँ फर the sake of चाहिँ बिजनेस मोटिभबाट नहेरिकन त्यसलाई पनि स्ट्रिक्टली फलोअप र मोनिटर गर्यो भने त्यो बच्चा बच्चीको शिक्षाको स्तर र चाहिँ हजुरको क्वालिटी सुध्रन सक्छ। अनि quality is never an accident, कुनै एक रातारात आउने त होइन नि। क्वालिटी भनेको एउटा पद्धति हो। हामीले कस्तो पद्धति विकास गर्ने, जस्तो हामीले चाहिँ व्यावसायिक इमान्दारिताको हिसाबले के विद्यार्थीलाई हामीले व्यावसायिक इमान्दार बनाउन सकेका छौँ, के हाम्रो विद्यार्थीहरूलाई यस्तो ढाँचा र सिस्टम दिएका छौँ कि त्यो सिस्टमलाई उसले चुनौती गरेर आफ्नो क्यालिबर अगाडि बढाउँदै जाओस् र उसलाई हामीले अध्ययन अध्यापन गराउँदा गर्दाखेरि आज यसले यो उपलब्धि गर्यो, यसको विकनेस यो त, यसको स्ट्रेन्थ यो छ र यसलाई यसरी अगाडि लाने। यो विद्यार्थीले एकाडेमिक कोर्स यो पढिरहेको छ, एकाडेमिक कोर्सको अलावा यो विद्यार्थीमा यो अन्डरलाइन क्यापासिटी छ र यो क्यापासिटी का आधारमा भोलि तिम्रो जिन्दगीको लक्ष्यमा तिमी यहाँ पुग्न सक्छौ भन्ने शिक्षा हाम्रो कति शैक्षिक संस्थाहरूले दिन्छौँ। यो मेजर कन्सर्न यो छ। आज अधिकांश मान्छेहरू मेरो अनुभव के छ भने अध्ययन गरेको विषयवस्तु एउटा छ तर एक्सपर्ट अर्को छ, अध्ययन गरेको विषयवस्तु एउटा छ, व्यवसाय अर्को गरेको छ र त्यसमा ऊ सफल भएको छ। त्यसकारण मान्छेले अथवा विद्यार्थीले कुनै विषयवस्तु पढेर त्यसमा चाहिँ लिटरेट र ज्ञानी हुनु र त्यो ज्ञानलाई एप्लाई गरेर व्यवसाय गर्नु र शिक्षालाई व्यवसायीकरण गर्नु भन्ने कुरा धेरै फरक कुराहरू रहेछ। त्यसकारण यसको तारतम्यताको लागि हामी नेपालमा चाहिँ शिक्षा क्षेत्रमा लागेको व्यक्तिहरूले रिगरसली एउटा चाहिँ आत्मसमीक्षा गरेर के आज हामीले ठिक छ यो कारण र प्रतिस्पर्धाका आधारमा हामीले शिक्षा राम्रो गराइरहेका छौँ भन्ने हो भने पछिल्लो चरणमा आधा दर्जनभन्दा बढी युनिभर्सिटीहरू खोल्यौँ यो देशमा। आधा दर्जनभन्दा बढी युनिभर्सिटीहरू खोलेपछि आज हाम्रा विद्यार्थी सबभन्दा बढी विदेशमा यही पटक गए नि त। आज प्रत्येक वर्ष झन्डै 5 लाखको सङ्ख्यामा चाहिँ एक्टिभ लेबरहरू चाहिँ मार्केटमा आउँछन् युवा पुस्ता। त्यो युवा पुस्ता पनि तपाईँको चाहिँ काम गर्नको लागि विदेश जानुपर्ने र तपाईँको चाहिँ युवा पुस्ता पढ्नको लागि पनि विदेश जानुपर्ने। त आज यो स्थिति जुन छ त्यो स्थितिको चाहिँ अन्त गर्नको लागि हाम्रा नेपालका विद्यार्थीहरूले विदेशका युनिभर्सिटी र कलेजहरू चल्ने।
जस्तै
अस्ति भर्खरै इन्डियामा एकजना स्टुडेन्टको केही समस्या आयो एउटा युनिभर्सिटीमा। त्यो युनिभर्सिटीमा हजुरको नामै हामीले नसुनेको युनिभर्सिटीमा 1500 जना विद्यार्थीहरू पढ्दा रहेछन्।
पढेका
त्यहाँको प्रशासनले उनीहरूलाई चाहिँ निकाल्न खोज्दाखेरि कत्रो हङ्गामा भयो। त्यसकारण के छ भने हामीले हाम्रो शिक्षाको स्ट्यान्डर्डलाई, नेपालको शिक्षाको स्ट्यान्डर्डलाई नेपाली विद्यार्थीहरूलाई नेपालमै रोक्नको लागि, नेपालका विद्यार्थीलाई नेपालमै रोक्नको लागि त हाम्रो शिक्षाको स्तर उठ्नु पर्यो। शिक्षाको स्तर उठ्नको लागि यो यङ जेनेरेसनले, म जेनजी भनेर जुन कुरा भन्थ्यो त्यो जेनेरेसनले त हजुरको चाहिँ विदेशका युनिभर्सिटीहरूमा, विदेशका कलेजहरूमा त्यहाँ किसिमको कसरी कस्तो शिक्षा पद्धतिबाट पढाइ भइरहेको छ, त्यसले जब अपर्च्युनिटीहरू के के क्रिएट गरिरहेको छ, उसका अपेक्षाहरू कहाँ पुरा भइरहेका छन् भन्ने कुरालाई त्यहाँ हेरिरहेछ। त्यो हेरेको कारणले गर्दाखेरि आज खुल्ला प्रतिस्पर्धा र मार्केट भएको कारणले गर्दाखेरि हाम्रा विद्यार्थीलाई हामीले तिमी राष्ट्रवादको कुरा गर, नेपाल आमाको माया गर, नेपाल धरतीको माया गर, त्यसकारण यहीँ बसेर यहीँ पढ भन्न हामीले सक्ने अवस्था आएको छैन। त हामी किन रोक्न सक्दैन? आज संसारभरि हाम्रा विद्यार्थीहरू पढ्नको लागि नेपाली विद्यार्थी गएर ती देशका युनिभर्सिटी र कलेजहरू चलेका छन् भने हामीले हाम्रो देशको शिक्षाको स्तरलाई माथि उठाइसकेर त्यो शिक्षालाई माथि उठाइसकेपछि हाम्रा विद्यार्थीलाई यहाँ रोक्ने र विदेशका विद्यार्थीहरू समेत हाम्रोमा एट्र्याक्ट गर्ने र त्यसलाई एट्र्याक्ट गर्दाखेरि उनका जनजीविका र आर्थिक उपार्जनसँग जोडिएका कुराहरूलाई पनि साथसाथै लान सकियो भने बल्ल हाम्रो शिक्षाले एउटा स्टेबिलिटी कायम गर्छ र त्यसले चाहिँ समाज परिवर्तनको दिशामा महत्त्वपूर्ण योगदान दिन सक्छ।
जस्तै यहाँले भन्नुभयो कि शिक्षा हामी राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरमा पनि शिक्षा क्षेत्रलाई अझ परिवर्तन गर्न सक्छौँ या व्यवहारमुखी बनाउन सक्छौँ भन्नुभयो।
हजुर हजुर
तर अहिलेको वर्तमान अवस्थामा विद्यालय तहदेखि विभिन्न ठुल्ठुला कलेज लेभलको चाहिँ शिक्षाप्रतिको चाहिँ विद्यार्थीहरूको विकर्षण देखिन्छ, आकर्षण होइन कि विकर्षण देखिन्छ।
हजुर हजुर
यो किन त यो क्षेत्रलाई जस्तै कलेज लेभलको शिक्षा रदेखि लिएर विद्यालय तहको चाहिँ शिक्षा पनि आर्जन नगरिकन कैयौँ नेपालीहरू चाहिँ विदेश हुनुपर्ने अवस्था पनि आएको छ र त्यो शिक्षाप्रतिको विकर्षणमा चाहिँ बढी प्रेरित किन देखिरहेछ, यो तपाईँलाई के लाग्छ?
हजुर।
यो
अब हाम्रो चाहिँ अहिले मैले चाहिँ हाम्रो देशको शिक्षा नीतिलाई हेर्दाखेरि नेपालको संविधानले आधारभूत तहको शिक्षालाई अनिवार्य र निःशुल्क भनेको छ।
निःशुल्क अरे निःशुल्क
अनिवार्य र निःशुल्क भनेको छ भने कक्षा 12 सम्मको शिक्षालाई निःशुल्क भनेको छ। त अब यो अनिवार्य र निःशुल्क भन्दा भन्दै हामीले चाहिँ राज्यको शिक्षाको पहुँचमा चाहिँ हुनुपर्ने विद्यार्थीहरू नै त्यहाँ पढ्न गएका छैनन् र एउटा लेभलको विद्यार्थीहरू मैले अघि जुन 23% प्राइभेट स्कुलमा छ, जनतन दुःख गरेर पे गर्न सक्ने प्यारेन्ट्सहरूले आफ्नो बालबच्चालाई 12 कक्षासम्म पढाएका छन् नेपालमा। अनि 12 कक्षा पढिसकेपछि ती विद्यार्थीहरू के गरेका छन्? विदेशमा पढ्न गएका छन्। एउटा अर्को राज्यको सबैभन्दा ठुलो बजेट लगानी भएको शिक्षा क्षेत्रका जो विद्यार्थीहरू छन् ती विद्यालयमा विद्यार्थी चाहिँ कति पर्सेन्ट विद्यार्थी वर्षमा एडमिट भएका छन्, कति प्रतिशत विद्यार्थीले स्कुल ड्रप आउट गरेका छन्, कतिले चाहिँ तपाईँको आधारभूत लेभलसम्मको शिक्षा प्राप्त गरेका छन्, कतिले चाहिँ एसईई पास गरे, कतिले 12 कक्षासम्म पास गरे भन्ने कुराको यो रेसियो हेर्दाखेरि तपाईँको अनि नेपालको साक्षरता दर पनि बढिरहेको छ भनेर हामीले बढिरहेका छौँ। तर के हाम्रो भूगोल, हाम्रो साधन स्रोत, हाम्रो चाहिँ आर्थिक उपार्जनसँगको सम्बन्ध, हाम्रो चाहिँ भूगोलको जटिलताका कारणले ती हामीले दावी गरिएका जस्ता तथ्याङ्कहरू सबै रूपमा पुरा भएका होलान् त शिक्षामा छैनन्।
छैन।
त हो यहाँनिर देशको समस्या छ। यहाँनिर शिक्षाको समस्या के छ भने हामीले डेटामा गरेको कुरा र यथार्थ रूपमा बालबच्चाले पढाइ छोडेको कुरालाई चाहिँ र विक्रसण भएको कुरा चाहिँ के हुन सक्छ त? एउटा लेभल र वर्गको विद्यार्थीहरू 12 कक्षासम्म पढ्यो, ऊ चाहिँ तपाईँ विदेश जानको लालायित भयो, या चाहिँ विदेशी लेबर मार्केटमा गयो, या चाहिँ विदेशमा पढ्न गयो। त्यहाँ राम्रो छ कि छैन त हामीले विभिन्न न्युजबाट हेरिरहेका छौँ। र हाम्रो सुदूरपश्चिमको क्षेत्रमा र पहाडी क्षेत्रदेखि यहाँ हेर्दाखेरि एउटा तहको विद्यार्थी आधारभूत लेभलको पढाइ कक्षा 8 सम्मको पढाइ पार गर्दा नगर्दै ड्रप गर्ने, 10 कक्षा पुग्दा नपुग्दै ऊ विभिन्न कारणले इन्डियाका विभिन्न सहरहरूमा काम गर्न जाने र आर्थिक उपार्जनसँग जोड्न जाने र फेरि अहिले जो स्कुल र कलेजहरूमा विद्यार्थीहरू पढिरहेका छन्, अधिकांश सुदूरपश्चिमका विद्यार्थीहरू, majority of the students they have been studying in this schools and colleges right here are the students of the parents, they have been working in the foreign countries, specially in India and other countries.
Foreign country.
त्यस कारण अब यो कुरालाई अभिभावक एउटा लेभलमा आएर चाहिँ त्यहाँ उता गएर मजदुरी गरेर र काम गरेर पैसा पठाएको छ, अर्निङ गरेको भन्ने छ। कतिपय विद्यार्थी त मैले यस्तो देखेको छु कि बिदाका समय त्यहाँ इन्डियाका पारी कुनै ठाउँमा गएर सहरहरूमा काम गरेर आएर फेरि फी भरेर पैसा पढाइ कम्प्लिट गरेको पनि मैले देखेको छु। त्यसकारण अब यसलाई चाहिँ हामीले राज्यको तहबाट, सामाजिक चेतनाको तहबाट, सामाजिक अगुवा र अभियन्ताको तहबाट, हामी जस्तो राज्यको चौथो अङ्गको चाहिँ तपाईँको मिडियाको सेक्टरबाट, हामी एजुकेसनको सेक्टरबाट पनि हामीले शिक्षालाई आधारभूत रूपमा शिक्षाको स्ट्यान्डर्ड, शिक्षालाई राम्रो तरिकाले आत्मसात गर्दा शिक्षा र चेतनाले सचेततापूर्वक जिउने कुराको कला र ज्ञान सिकायौँ भने तपाईँको जीवन सुन्दर र राम्रो हुन्छ। जहाँ जेसुकै काम गर्नुहोस्, तपाईँ संसारको जुन कुनामा पनि जानुहोस् भन्ने कुराको अनुभूति गराएर हामीले पहिलो प्रयत्न भनेको हाम्रा सम्पूर्ण रूपमा युवा पुस्तालाई हामीले अध्ययन, चिन्तन, मनन र एउटा लेभलको डिग्री प्राप्त गर्ने कुरामा चाहिँ प्रेरित गर्न पर्यो एक। र अर्को कुरा ठिक छ, ती विद्यार्थीहरू चाहिँ तपाईँको चाहिँ हाम्रो समाजको नेचर र प्रकृति अनुसार विद्यार्थीहरू 10 कक्षा पास गर्दा नगर्दै, 12 कक्षा पास गर्दा नगर्दै, आधारभूत लेभलको पार गर्दा नगर्दै कुनै काममा जाँदो रहेछन् भने तिनले लेबर र भरियाको रूपमा थोरै पैसा कमाउने भन्दा त्यसलाई सिप सिकायो भने डबल पैसा कमाउन सक्छ नि। त्यो हिसाबले पनि नेसनल इकोनोमीमा र उसको जीवनमा हामीले योगदान गर्न सकिन्छ। त्यो दिशामा समेत पनि हामी शिक्षा क्षेत्रका व्यक्तिहरू लागेका छैनौँ। र ती हामीले जस्तो अस्ति मैले एउटा रिपोर्ट पढेको थिएँ, 184 जना चाहिँ पिएचडी स्कलरहरूलाई तपाईँको नेसनल लेभलको कन्फरेन्समा चाहिँ बसेको बेलामा यो इलेक्ट्रिसिटीको चाहिँ फ्युज गयो भने कतिजनालाई जोड्न आउँछ भन्दाखेरि जम्मा 2 जनाले मलाई आउँछ भनेर हात उठाउनु भएछ।
दुईजना
त आज हामीले तपाईँको ज्ञानको हिसाबले संसारका हार्डकोर एकाडेमिक डिस्कसनहरू गर्ने र दर्शनशास्त्रका कुरा गर्ने, संसारका एजुकेसनका पोलिसीहरूका कुराकानी गर्ने, तर आफ्नो घरको कुनामा चाहिँ फोहोर सफा गर्न नसक्ने शिक्षा, आफ्नो चाहिँ एउटा चाहिँ इलेक्ट्रिक वायरमा फ्युज फिक्स गर्न नसक्ने शिक्षा, बाथरुममा चाहिँ ब्लक भयो भने प्लम्बिङको सानो समस्या गर्न नसक्ने शिक्षा, एउटा सुट सर्ट प्यान्टबाट टाँक बटन फुत्क्यो भने त्यसलाई चाहिँ स्टिच गर्न नसक्ने समस्या शिक्षा। अब यो शिक्षाले हामीलाई कहाँ पुर्याउँछ? र हाम्रो अहिलेको समस्या भनेको के हो भने त्यहीँ व्हाइट कलर जबको रूपमा तपाईँ पढेको मान्छे, कलम समाएको मान्छे भइसकेपछि उसले माटो धरती मातालाई त छुनै हुँदैन, हात लगाएर त काम गर्नै हुँदैन भन्ने यो जुन एउटा किसिमको भयङ्कर, यसैलाई मैले सामन्तवादी प्रवृत्ति भन्छु। यो जुन कुरा आयो त्यसले नै हाम्रो शिक्षालाई के भयो, ध्वस्त बनायो। त शिक्षा भनेको त तपाईँको चाहिँ विद्या विनय सम्पन्नै भन्छ। विद्या विनयशील भनेको त जीवनमा जे आइपर्छ मैले त्यसलाई पार लगाउँछु, मैले त्यो काम गर्छु, मेरो जीवनलाई सहज बनाउँछु।
समाधान गर्न सक्छ।
शिक्षा भनेको त मलाई सहज हुन्छ र मेरो वातावरण सहज बनाउँछु। पहिलो कुरा त जीवनलाई सहज बनाउने कुरा भनेको त जीवनमा आइपार्ने आधारभूत कुराहरूलाई पनि सिकाउने हो नि त। त्यस कारण हामीले हाम्रो बालबच्चाहरूलाई शिक्षा त बेडरुमबाट दिने शिक्षाको अभाव छ, अनि हजुरको चाहिँ किचनमा दिने शिक्षाको अभाव छ। तपाईँको त्यसपछि गएर चाहिँ तपाईँको स्कुल हिँड्दा, कलेज हिँड्दा बाटोमा हिँड्ने शिक्षाको तपाईँको अभाव छ। साथीभाइसँग कसरी डिल, यी हजुरको प्रत्येक पल पलमा एउटा चाहिँ बेन्चमार्किङ र सेट गरेको एजुकेसन सिस्टम नभएसम्म हाम्रो चाहिँ के छ भने यी जीवन र जगतमा आइपर्ने चुनौतीलाई पार गरेर उनीहरू चाहिँ त्यो कुरालाई बुझेर आफूलाई इम्प्लोएबिलिटी, आफूलाई स्वरोजगार योग्य बनाएर चाहिँ के छ भने कामबाट, जस्तो कि काम पढ्दा पढ्दै छोड्यो नि, पढाइ छोड्यो नि, त्यो मान्छेले कुनै एउटा काम गर्दा गर्दै टिक्न नसकेर छोड्छ क्या। एजुकेसनको उद्देश्य भनेको त सिक्नु, टिक्नु र बिक्नु हो के। पहिला सिक्नु पर्यो, अनि धैर्यतापूर्वक टिक्न सक्नु पर्यो। जीवनमा धैर्यता भएन भने कुनै कुरा पार लाग्न सक्छ? कुनै कुरा जीवनमा चाहिँ रातारात प्राप्त हुन सक्छ र सक्दैन नि। आज हामीले के सिकाएका छौँ भने नसिकिकन, सङ्घर्ष र धैर्यता गरेर नटिकिकन हामी बिक्नुपर्छ, हामी कमाउनुपर्छ, हामी इस्टाब्लिस हुनुपर्छ, नाम र दाम कमाउनु पर्छ भनेर सुकुल गुन्डे टाइपको जो शिक्षा पद्धति र संस्कार समाजमा हाबी भयो नि, त्यसले गर्दाखेरि हाम्रो समाजको जग हल्लिएको छ, शिक्षाको जग हल्लिएको छ र आज हामी दुःख, अब यसले त हामी भोलि कति दुःख पाउनेवाला छौँ यो शिक्षा पद्धति र सिस्टमले। त्यस कारणले यहाँले जोड्नु भएको कुरा के हो भने हाम्रो विद्यार्थीहरूलाई मैले यो लेभलको शिक्षा सिक्ने र यो लेभलको शिक्षा मैले छोडेँ भने कमसेकम तपाईँको मैले हाई स्कुल लेभलको 12 कक्षासम्मको शिक्षा मैले छोडेँ भने त्यहाँ पाउने सिप र ज्ञानसहितको शिक्षा जुन राज्यले र यहाँका एकाडेमिक इन्स्टिट्युसनले प्रदान गर्छन् त्यो छुटायो भने जीवन सम्पूर्ण रूपमा लङ्गडो र अपुरो हुन्छ भन्ने कुराको अनुभूति गराउन सक्ने किसिमको हामी क्यापेबल शैक्षिक संस्थाहरू बन्नु पर्यो। देशले त्यो सिस्टम र अभिमुख गराउनु पर्यो हाम्रो शिक्षा क्षेत्रमा लागेका शिक्षाविदहरू, प्राध्यापकहरू, शिक्षालय सञ्चालकहरूलाई। त्यसो भइसकेपछि हामीले विद्यालयमा पढ्दा पढ्दै छोड्ने र ड्रप हुने तथा शिक्षालाई हजुरको चाहिँ नजरअन्दाज गरेर गुणस्तर कमजोर हुने। त्यसकारण अब शिक्षाको गुणस्तर कमजोर भएको कुरामा हामीले अरूलाई दोष लगाउने कुरा छैन, शिक्षा टिचर नै कमजोरी देखिन्छ। त्यहाँनिर टिचरको कमजोरी के देखिन्छ भने टिचर बेसगरी कसिएर हिँड्यो भने विद्यार्थी बामे सर्छ, अनि शिक्षक कुद्यो भने विद्यार्थी अलिअलि दौडने हो। अनि त्यस कारणले के हो भने शिक्षकै कुद्दैन, शिक्षकले नै अध्ययन गर्दैन भने, अनि शिक्षाको नीति निर्माणकर्ता व्यक्ति नै तपाईँको चाहिँ कुद्दैन भने त्यो यङ जेनेरेसन त कसरी कुद्न सक्छ र हो। यसकारण यो यङ जेनेरेसनको एक्सपेक्टेसनलाई अगाडि बढाउनको लागि हामीले व्यवस्थापकीय हिसाबले र नीतिगत हिसाबले हाम्रो शिक्षा पद्धतिलाई चेन्ज गर्ने कुरामा हामी लाग्यौँ भने त्यो विद्यार्थीहरूको स्कुल ड्रप आउट हुने कुरा, पढ्न नचाहने कुरा, छोड्ने कुरा ठिक छ। सबै विद्यार्थी पढेर तपाईँको चाहिँ doctor, pilot, engineer, aeronautical engineer, तपाईँको चाहिँ डिफ्रेन्ट काइन्ड्सका सब्जेक्टहरू आएका छन् नि अहिले त। तब हामी हाम्रो जेनेरेसनमा सर्टेन सर्टेन सब्जेक्टहरू थियो त अहिले त यति धेरै विषयहरू आएका छन् त आज भनेको त उनीहरूले ती सेक्टरमा जान सक्छ नि त।
जस्तै यहाँनिर मैले रोकेँ हजुरलाई, जस्तै अहिले हजुरले जोड्नुभयो कि वर्तमान अवस्थामा व्यावहारिक शिक्षा, सिपमूलक शिक्षा अपरिहार्य छ र एउटा एसपीए कलेज धनगढीदेखि धनगढीमा मात्रै सीमित नभएर नेपालकै एउटा अग्रणी संस्थाको रूपमा चिनिन्छ, सुदूरपश्चिमको एउटा अग्रणी संस्था हो र यहाँको नेतृत्वमा चलिरहेको यो संस्था अहिले यहाँको नेतृत्वमा के कस्तो खालको चाहिँ कार्यक्रमहरू सञ्चालन छन्, यहाँको व्यक्तित्व विकासदेखि लिएर उनीहरूको उद्यमशीलतादेखि लिएर र त्यहाँको चाहिँ उनीहरूको चाहिँ सिपमूलक शिक्षालाई तपाईँको नेतृत्वमा चाहिँ के कस्ता खालका चाहिँ कार्यक्रमहरू सञ्चालन भएको छ या गर्नुभएको छ?
हजुर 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 हजुर। अब हामीले सुदूरपश्चिमाञ्चल एकेडेमी एसपीए कलेजलाई शिक्षाप्रति प्रतिबद्ध शैक्षिक संस्था जो झन्डै 3 दशकदेखि सुदूरपश्चिमको समाजलाई सेवा गरिरहेको छ, त्यसलाई हामीले एउटा स्मार्ट कलेजको रूपमा विकास गर्न खोजिरहेका छौँ। स्मार्ट कलेज भनेको त्यसलाई चाहिँ कस्तो भने प्रविधि मैत्री तरिकाको स्मार्ट, विद्यार्थीले जीवन र जगतलाई हेर्ने कुराको स्मार्टनेस, एक्स्ट्रा को-करिकुलर एक्टिभिटीहरूको व्यक्तित्व विकासमा स्मार्टनेस र उनीहरूले एकाडेमिक कोर्सका अलावा चाहिँ विभिन्न क्लबहरू र विभिन्न चाहिँ क्लबहरूका माध्यमले विभिन्न एक्स्ट्रा को-करिकुलर एक्टिभिटीका माध्यमले आफूलाई एक्सपोज गर्ने कुरा, विभिन्न स्पोर्टिङ एक्टिभिटीहरूमा आफूलाई एक्सपोज गर्ने कुरा र ती कुरालाई एकाडेमिकली इक्विप गर्नको लागि हाम्रो विद्यार्थीहरूलाई हामीले चाहिँ my second teacher भन्ने चाहिँ हामीले चाहिँ एउटा डिजिटल प्लेटफर्मबाट हामीले चाहिँ टिचिङ लर्निङलाई सुरु गरेका छौँ। हाम्रो सुदूरपश्चिमकै पहिलो स्मार्ट कलेज भनेका छौँ। त्यसमा हजुरको चाहिँ के छ भने त्यसमा चाहिँ धेरै किसिमका चाहिँ फिचरहरू छन्, धेरै किसिमका टिचिङ लर्निङ मेटेरियलहरू छन्, डिजिटल एटेन्डेन्सको कुरा छ, असाइनमेन्टको कुरा छ, विद्यार्थीहरूलाई फलोअप र फिडब्याकको कुराहरू छ, विद्यार्थीले त्यो प्रविधिलाई प्रयोग गर्ने कुरा छ र त्यो प्रविधिका माध्यमले उनीहरूलाई विभिन्न ट्रेनिङहरू दिएर उनीहरूलाई सर्टिफिकेट दिने कुराहरू हामीले गरिरहेका छौँ। र अर्को चाहिँ हाम्रो बीएचएम बीआईएम प्रोग्रामको स्टुडेन्टहरू हुनुहुन्छ। बीएचएमको विद्यार्थीहरूको लागि हामीले चाहिँ टिचिङ किचन कन्सेप्ट बनाएर हामीले चाहिँ विद्यार्थीहरूलाई के छ भने त्यहीँ पढ्ने, त्यहीँ काम गर्ने र सिप सिक्ने र विद्यार्थीका तर्फबाट विद्यार्थीका लागि भनेर हामीले चाहिँ प्रयत्न गरिरहेका छौँ। र त्यहाँबाट पढेका विद्यार्थीहरू हाम्रो चाहिँ विदेशमा इन्टर्नसिपमा राम्रो राम्रो ठाउँमा चाहिँ काम पाएका छन्। बीएचएममा अहिले पनि विदेशमा गएर इन्टर्न लिएर आएको विद्यार्थीहरूले सरहरूले दिन खोजेको शिक्षा राइट डाइरेक्सनमा छ भनेर फिडब्याक दिनुभएको छ। त्यस्तै बीआईएम प्रोग्राममा हामीले विभिन्न बुट क्याम्पहरू, ट्रेनिङ प्रोग्रामहरू, विभिन्न चाहिँ एक्जिबिसनहरूको माध्यमले विद्यार्थीलाई एक्सपोजरहरू दिइरहेका छौँ। त्यसकारण अरू सोसल साइन्सेसका विषयहरूमा पनि हामीले विद्यार्थीहरूलाई हजुरको चाहिँ उनीहरूको व्यक्तित्व विकासका कुराहरू, तपाईँको चाहिँ साहित्य छ भने साहित्यको प्रस्तुतिका हिसाबले, निबन्ध लेखनका हिसाबले, बोल्ने कलाका हिसाबले, पर्सनालिटी ग्रुमअपका हिसाबले र यो देशमा सबैभन्दा बढी स्पोर्ट र एक्स्ट्रा को करिकुलर एक्टिभिटीमा हामीले चाहिँ विद्यार्थीहरूलाई चाहिँ तपाईँको चाहिँ स्कलरसिपहरू दिएका छौँ। त्यसका माध्यमले र जो विद्यार्थी जुन क्षेत्रमा, कोही सङ्गीतको क्षेत्रमा, कोही कलाको क्षेत्रमा, कोही वाचन कलाको क्षेत्रमा, कोही स्पोर्ट्सको क्षेत्रमा, जुनसुकै क्षेत्रमा ट्यालेन्ट भएर आएको विद्यार्थी छ भने त्यसलाई हामीले कुनै न कुनै किसिमको स्कलरसिप दिएर हामीले त्यसलाई व्यवस्थित गरेर अगाडि लान खोजिरहेका छौँ। त्यसकारण सुदूरपश्चिमाञ्चल एकेडेमी एसपीए कलेजमा पढेको विद्यार्थी मेरो अनुभूति के छ भने तुलनात्मक रूपमा स्वाभिमानपूर्वक आफ्नो कुराहरू राख्छ, एटिकेट र म्यानरका साथ, गर्वका साथ आफ्नो कुराहरू राख्छ र उसले चाहिँ हामीले अनगिन्ती रूपमा नेसनल इन्टरनेसनल लेभलका फिगरहरू, इन्टरनेसनल पर्सनालिटीहरू, भिजिटिङ स्कलरहरू ल्याउँदाखेरि ती व्यक्तिहरूसँगका इन्टरेक्सनले ती विद्यार्थीहरू ग्लोबल सिटिजनको रूपमा अगाडि बढ्ने कुराको चाहिँ अवसर पाएका छन्। यी कुराले हामीले विद्यार्थीलाई ग्रुम अप गर्दै गइरहेका छौँ। हामीले हाम्रो विद्यार्थीलाई प्रयोग गर्ने दिने साधन र स्रोतहरू, हाम्रो भौतिक पूर्वाधारका कुराहरू र प्रविधिसँगको एप्रोचका कुराहरू, यी कुराहरूले हाम्रा विद्यार्थीहरूको चौतर्फी सर्वाङ्गीण व्यक्तित्व विकासका लागि चाहिँ हामी फोकस गरिरहेका छौँ। र त्यसको अलावा चाहिँ हाम्रो चाहिँ एकाडेमिक पार्टको हिसाबले एकाडेमिक प्रोग्रामहरूमा हाम्रो चाहिँ के छ भने एउटै छाताभित्र 10+2 प्रोग्रामका सबै सब्जेक्टहरू 11-12मा, ब्याचलर्स डिग्रीमा 6-7वटा सब्जेक्टहरू, मास्टर्स डिग्रीमा 2टा विषयहरूमा हाम्रो चाहिँ अध्ययन अध्यापन गराउने हुनाले युनिभर्सिटी लेभलदेखि अन्डर ग्रेजुएट लेभल र हजुरको चाहिँ 10+2 प्रोग्रामसँग त्यहीँ यङ डाइनामिक तपाईँको चाहिँ 4 GPA लिएका, युनिभर्सिटी टप गरेका, हजुरको चाहिँ के अरे फ्याकल्टी टप गरेका यङ जेनेरेसनका फ्याकल्टीहरू तथा 20औं 25औं वर्षदेखि अध्यापन गरिराख्नुभएका अनुभवी प्राध्यापकहरू, यो सबै किसिमको सङ्गम भएको हुनाले हाम्रो एसपीए कलेजले प्रदान गर्न खोजेको शिक्षा अरू कुनै शैक्षिक संस्था सँगभन्दा राम्रो छ भनेर अरूलाई हामीले चाहिँ तुलना गर्न चाहँदैनौँ। तर हाम्रा विद्यार्थीहरूलाई हामीले विश्वव्यापी रूपमा कम्पिटिसन गर्न योग्य विद्यार्थी जो बनाउने प्रयत्न गरेका छौँ र ती विद्यार्थीहरू संसारको जुन कुना र जहाँ गए पनि उनीहरूले आफूलाई स्वाभिमानपूर्वक आफूलाई चाहिँ के गर्न सक्छन्, प्रस्तुत गर्न सक्छन्, आफूलाई सेल गर्न सक्छन् र त्यो किसिमको संस्कार शैलीसहितको शिक्षामा हामीले चाहिँ फोकस गरेर अगाडि बढिरहेका छौँ। समयको परिवर्तित सन्दर्भसहित हामीले चाहिँ के हुँदो रहेछ भने सर्टेन अवस्थामा ती गरिरहेका काम अपुरा पनि हुन सक्छन्, त्यसलाई हामीले चाहिँ परिपूर्ति गर्दै फर्दर त्यसका लागि स्ट्राटेजिक एक्सन प्लान बनाउँदै चाहिँ हामीले चाहिँ अगाडि जान जरुरी छ। त्यसको कार्यदिशामा एसपीए कलेज लागिराखेको छ।
यो सँगै जस्तै प्राइभेट कलेज क्याम्पसहरूमा भन्दा सरकारी कलेज क्याम्पसहरूमा नै शिक्षाको गुणस्तर या शिक्षा राम्रो प्रभावकारी हुने र प्राइभेट कलेजहरू देखावटी र क्वान्टिटीको आधारमा, क्वालिटीको आधारमा खासै त्यति प्रभावकारी छैन भन्नेहरूलाई तपाईँको विचारमा के भन्नु चाहन्छ?
हजुर अनि यस्तो छ, हामीले
यस्तो पनि बजारमा केही कुराहरू सुनिन्छ हरेक व्यक्तिहरूको मुखबाट, हैन?
यस्तो एउटा चाहिँ कस्तो भने कहिलेकाहीँ प्राइभेट इन्स्टिट्युसन र प्राइभेट कम्पनीहरूलाई मानिसहरूले हेर्ने दृष्टिकोण अलि नेगेटिभ हुँदो रहेछ। यिनीहरू नाफा कमाउनको लागि अथवा आफ्नो व्यक्तिगत स्वार्थका लागि लागेका Money minded हुन्छन् भनेर सोच्दा रहेछन्।
Money minded.
तर व्यवसायीकरणको व्यावसायिकता भनेको के हो भने तपाईँले जुन किसिमको मैले फी र सेवा दिन्छु भन्ने प्रतिबद्धता गरेको छ त्यो अनुसारको सेवा र लिने र दिने कुरा हो नि त। जस्तो तपाईँ कुनै एउटा पसलमा जानुभयो र कुन स्तरको मैले कपडा किन्छु अथवा कुन रेस्टुरेन्टमा गएर कुन लेभलको म खाना खान्छु र भन्ने कुरा त तपाईँको बजेटको आधारमा हुन्छ एउटा। अर्को कुरा के हो भने प्रोफेसनल्ली तपाईँको आम्दानी र स्रोत अनुसार ठिक छ मैले पैसा पनि पे गर्छु, सिस्टम भएको, पर्सनलाइज इन्डिभिजुअल केयर हुने, व्यक्तित्व विकासमा सपोर्ट हुने र तपाईँको सम्पूर्ण हिसाबले विद्यार्थीको चाहिँ चौतर्फी विकासका लागि योगदान गर्ने म शैक्षिक संस्थामा मैले मेरो विद्यार्थीलाई पढाउँछु भन्ने कुरा अभिभावकले चाहना राख्न पनि सक्नुहुन्छ नि त। त प्राइभेट इन्स्टिट्युसनको प्राइभेट चाहिँ तपाईँको चाहिँ कर्पोरेट हाउसहरूको महत्त्वपूर्ण कुरा के हो भने कस्टमर केयर हो। कस्टमर केयर भनेको के हो भने विद्यार्थी केन्द्रित, हाम्रो त कस्टमर भनेको विद्यार्थी हो, विद्यार्थी केन्द्रित भएर विद्यार्थी र अभिभावकको अपेक्षालाई परिपूर्ति गर्ने किसिमको र उनीहरूलाई सेटिस्फाइड गराउने किसिमको शिक्षा पद्धति र शिक्षा हामीले दिन सक्नुपर्छ र सकेका आधारमा नै प्राइभेट कम्पनीहरू के हुन्छ, प्राइभेट इन्स्टिट्युसनहरू बाँच्ने हुन्छ। त्यस कारणले त आज मलाई यस्तो लाग्दैन कि तपाईँको चाहिँ सरकारी एकाडेमिक संस्थाहरूमा त्यो लेभलको पर्सनलाइज केयर हुन्छ, त्यो किसिमको चाहिँ इन्डिभिजुअल केयर हुन्छ, त्यो किसिमको फलोअप हुन्छ, त्यो किसिमको मोनिटरिङ हुन्छ भन्ने लाग्दैन। जस्तो स्टुडेन्टको क्लास साइज र त्यसमा हुने विद्यार्थी सङ्ख्या, स्टुडेन्ट टिचर रेसियो, भौतिक पूर्वाधार, उनीहरूले पाउने सुविधा, ल्याब, लाइब्रेरी, यी तमाम किसिमका कुराहरूमा चाहिँ कतिपय तपाईँको चाहिँ पब्लिक स्कुल कलेजहरूमा त्यो परिपूर्ति हुन सकेको छैन। त्यसकारणले हामीलाई के लाग्छ भने अब शिक्षामा अगाडि जाँदाखेरि शिक्षा त शिक्षा हो नि, जुन शैक्षिक संस्थामा पढे पनि त शिक्षा हो नि। शिक्षाको कुनै जात, धर्म, लिङ्ग, क्षेत्रीयता हुँदैन, शिक्षा शिक्षा हो। त्यसकारण त्यो शिक्षालाई शिक्षाको माध्यमले हेर्दाखेरि जसले योग्य बनाउन सकेपछि, राम्रो बनाउन सकेपछि त उसले चाहिँ के छ भने त्यहाँ रिकमेन्ड गर्छ नि त। त्यसकारण के हो भने अहिले तपाईँले भन्न खोज्नु भएर देखाउन खोज्नु भएको कुरा के हो भने एउटा चाहिँ राज्यले चाहिँ तपाईँको चाहिँ शिक्षा क्षेत्रमा लगानी गरेको छ र अर्को चाहिँ निजी क्षेत्रले लगानी गरेको छ। निजी क्षेत्र र तपाईँको राज्यले गरेको लगानीको शिक्षाको क्षेत्रमा तिनीहरूलाई प्रतिस्पर्धी बनाएर तपाईँको राम्रो शिक्षा आओस् भन्ने एउटा चाहना पनि छ। त्यसको मोनिटरिङ राज्यको पक्षबाट राम्रो छैन। त्यस कारणले के हो भने सबै तपाईँको चाहिँ पब्लिक स्कुल र कलेजहरू राम्रा छन् भन्ने पनि छैन, केही केही राम्रा छन् र धेरैजसो प्राइभेट एकाडेमिक इन्स्टिट्युसनहरू राम्रा छन्, किनभने उनीहरूले घर खेत बेचेर तपाईँको चाहिँ ऋण काटेर ऋणमा तपाईँको इन्भेस्ट गरेर त्यो एकाडेमिक इन्स्टिट्युसनहरू चलाएका छन् नि। त्यो एकाडेमिक इन्स्टिट्युसन यदि राम्रो तरिकाले समय सापेक्षित र अभिभावकको अपेक्षा र युग सुहाउँदो शिक्षा दिन सकेन भने त त्यो लगानी त्यहाँ डुब्नेवाला छ। त्यसकारण त्यो लगानी डुब्ने कारणले गर्दाखेरि पनि इन्भेस्टरको प्रत्यक्ष इन्भल्भमेन्टको कुरा भएको हुनाले पनि प्राइभेट इन्स्टिट्युसनहरू पब्लिक इन्स्टिट्युसनभन्दा संसारभरि राम्रो भएको देखिन्छ। त्यसकारण अब यो शिक्षाको नीतिका हिसाबले कतिपय देशहरूमा तपाईँको चाहिँ प्राइभेट सेक्टरले एजुकेसनमा लगानी गरेकै हुँदैन, हैन। कतिपय ठाउँमा के छ भने प्राइभेट सेक्टर एकदमै राम्रो हुन्छ, कतिपय ठाउँमा प्राइभेट र पब्लिक सेक्टर इक्वल फुटिङमा गएर चाहिँ तपाईँको सेवा प्रदान गरिरहेको हुन्छ। त्यसकारण हामीले हाम्रो ठाउँमा उभिएर हेर्दाखेरि के छ भने चाहिँ तपाईँको चाहिँ केही केही विद्यार्थीहरूको कन्सेप्ट कस्तो देखिँदो रहेछ भने होइन, मैले चाहिँ अब ब्याचलर्स डिग्री जोइन मात्रै गर्ने हो, फी मात्रै तिर्ने हो, त्यसपछि त म विदेश गइहाल्ने हो, लोकसेवा दिइहाल्ने हो, किन फी तिर्ने चाहिँ प्राइभेटमा महँगो भनेर पब्लिकतर्फ केही केही आकर्षण भएको पनि देखिन्छ। तर ड्रप आउटको रेसियो बढी हेर्ने हो भने तपाईँको चाहिँ प्राइभेट क्याम्पसमा पढ्न आएको भन्दा पब्लिक क्याम्पसमा चाहिँ तपाईँको भर्ना सङ्ख्या बढी देखिए पनि उनीहरूको ड्रप आउट रेसियो चाहिँ एकदम फराकिलो देखिएको हुन्छ। त्यसकारणले हामीले अब मैले चाहिँ अघि निवेदन गरे जस्तै शिक्षाका हिसाबले शिक्षाको कुनै जात धर्म हुँदैन, एउटा मात्रै जात र धर्म हुन्छ, ज्ञान प्रदान गर्ने, स्तरीय कम्पिटेन्ट ह्युमन रिसोर्स क्रिएट गर्ने। र कम्पिटेन्ट ह्युमन रिसोर्स क्रिएट गर्यो भने जसले क्रिएट गर्यो भने, प्राइभेटले गर्यो भने पब्लिक गर्यो भने आउने त समाजमै हो। त्यसकारण यसमा हामीले के हो भने हाम्रो बिचमा राम्रोभन्दा राम्रो शिक्षा प्रदान गर्ने, राम्रोभन्दा राम्रो क्वालिटी प्रदान गर्ने, अनि राम्रोभन्दा राम्रो क्वालिटी प्रदान गरेर क्वालिटीको बिचमा प्रतिस्पर्धा गर्ने हिसाबले अगाडि गयो भने समाजको पनि विकास हुन्छ, शिक्षाको पनि विकास हुन्छ भन्ने लाग्छ मलाई।
त्योसँगै जस्तै प्राइभेट संस्थाहरू नै पब्लिक संस्थाभन्दा चाहिँ प्रभावकारी हुन्छ भन्नुभयो।
हजुर
त्यो सँगसँगै जुन विकट क्षेत्रका जुन इच्छुक हुनुहुन्छ जस्तै कलेज क्याम्पसहरू पढ्ने, उनीहरूको लागि के कस्तो खालको चाहिँ सेवा सुविधा, मतलब त्यो अपर्च्युनिटी यो क्षेत्रमा पनि मैले यो कलेज क्याम्पसमा पढ्न पाएँ भने हुन्थ्यो भन्ने मनसाय भएका विद्यार्थी या उनीहरूको अभिभावकहरूलाई चाहिँ के कस्तो खालको चाहिँ सेवा सुविधाहरू चाहिँ कलेजले व्यवस्थापन गरेको छ त यसमा?
हजुर हजुर, मैले साह्रै महत्त्वपूर्ण कुरा भन्नुभयो यहाँले। हामीले समाजमा सबै व्यक्तिसँग पैसा हुन्छ भन्ने छैन।
हो।
पैसा हुने व्यक्तिले राम्रो चिज किन्ने, राम्रो शिक्षा किन्ने, पैसा नहुनेले उसँग क्षमता त छ, क्षमताका आधारले कम्प्यारेटिभली सस्तोमा स्कलरसिप लिएर पढ्ने। त्यो वातावरण बनाउनको लागि हाम्रो सुदूरपश्चिमाञ्चल एकेडेमी एसपीए कलेजले हजुरको विभिन्न सेक्टरमा स्कलरसिपहरू दिएको छ। जस्तो गत वर्ष हजुरको नगरपालिकाको धनगढी उपमहानगरपालिकाको सबैभन्दा बढी स्कलरसिपमा पढाउने विद्यार्थी पढाउने कलेज नै एसपीए कलेज एक। हामीले क्षेत्रीय रूपमा जिल्ला जिल्लाबाट विभिन्न सेक्टरमा चाहिँ योग्य भएका विद्यार्थीहरूलाई कम्पिटिसनको आधारमा 40 जनाभन्दा बढीलाई हामीले स्कलरसिप प्रदान गर्छौँ। दोस्रो कुरा। तेस्रो, विद्यार्थी कुनै सिङ्गिङमा, कुनै डान्सिङमा, कुनै तपाईँको चाहिँ ओरेटरी कम्पिटिसनमा, कुनै न कुनै विधामा एउटा मात्रै सर्टिफिकेट प्राप्त गरेको छ भने त्यो विद्यार्थीलाई चाहिँ हाम्रो कलेजमा आउनुहोस्, हामीले तपाईँलाई केही न केही प्रतिशत स्कलरसिप दिन्छौँ। तेस्रो कुरा। चौथो कुरा, मेधावी विद्यार्थी छन् भने मेधावी विद्यार्थीलाई जिपिएको आधारमा स्कलरसिप दिने अर्को क्याटेगोरी छ, त्यसमा पनि हामीले दिएका छौँ। र रियल सेन्समा प्यारेन्ट्सले अनि उनीहरू पढेको स्कुलको हेड सरले, त्यहाँको समाजसेवीहरूले यो जेन्युनली राम्रो पढ्ने विद्यार्थी हो, ऊ चाहिँ सिङ्गल प्यारेन्टको, बाबा हुनुहुन्छ मम्मी हुनुहुन्न, मम्मी हुनुहुन्छ बाबा हुनुहुन्न, अथवा मम्मी ड्याडी दुवै हुनुहुन्न, टुरो बच्चा छ तर मेधावी विद्यार्थी छ, अनि ऊ चाहिँ तपाईँको चाहिँ गरिब पिछडा वर्गको चाहिँ तथाकथित हामीले कहिलेकाहीँ दलित जनजाति भन्छौँ, पिछडा वर्गको छ भनेर चाहिँ हामीले दलित भन्ने शब्द त प्रयोग गर्न पाइँदैन, तर त्यस्तो वर्गको पिछडा चाहिँ छ, अन्डर प्रिभिलेज वर्गको बच्चा छ तर दिमाग छ उसको, दिनुहोस् भनेर कुनै न कुनै रिकमेन्डेसन आयो। प्यारेन्ट्सले आएर हामीलाई चाहिँ उसको निवेदन दिन लाग्नुभयो र बच्चाले पनि हामीलाई सर म्याडम म यो कारणले म कि पढ्न योग्य छु, मैले यो कारणले स्कलरसिप पाउन सक्छु भनेर राम्रो एस्से लेखेर हामीलाई चाहिँ हजुरको चाहिँ उहाँले कन्भिन्स गर्नुभयो भने हामीले स्कलरसिप प्रदान गर्छौँ उहाँलाई, होइन। र अर्को कुरा, उहाँले पैसाका अभावका कारणले म पढेर जीवनको लक्ष्य प्राप्त गर्ने कुरामा वञ्चित भएँ भन्ने कुराको उहाँ अनुभूति छ उहाँलाई भने त्यो अनुभूतिबाट उहाँलाई विमुख बनाउन हामी एसपीए कलेजले दिँदैन। त्यसकारण हामी एउटा समाजले हुर्काएको एसपीए कलेज, समाजमा हुर्केको एसपीए कलेज, 30 वर्षदेखि समाजसँग अनुरेखित सम्बन्ध भएको हुनाले हामीले सोसल कर्पोरेट रिस्पोन्सिबिलिटी अन्तर्गत पनि हामीले स्कलरसिप दिन्छौँ। हामीले तपाईँको चाहिँ विद्यार्थीलाई स्टार्टअप फन्डको माध्यमले तपाईँको चाहिँ 10 लाख रुपियाँ समेत एकजना विद्यार्थीलाई हामीले लगानी गरेका छौँ। त उहाँले के छ भने आफ्नो उद्यमशीलतालाई विकास गर्ने भन्ने कुरो। विद्यार्थीले कुनै कार्यक्रम र प्रोजेक्ट प्लानहरू ल्याउनुहुन्छ, त्यहाँ हामीले चाहिँ विद्यार्थीलाई फन्डिङ गरेका छौँ। त्यस कारणले के छ भने यी तमाम किसिमका कुराहरूलाई जोडेर हामीले एउटा चाहिँ सुदूरपश्चिमबाट घरबाट घरको आटो पिठो सिस्नो ढिँडो तरकारी खाएर चाहिँ तपाईँको बिदाको दिनमा घर पुगेर अथवा घरबाट आएर घरको मिठो मसिनो खाएर काठमाडौँ लेभलको स्ट्यान्डर्ड एजुकेसन, त्यो पनि काठमाडौँ स्ट्यान्डर्डको भौतिक पूर्वाधार र प्रविधि मैत्री सहितको योग्य शिक्षकहरूबाट पठन पाठन हुने कलेज सुदूरपश्चिममा हामी अब्बल छौँ भन्ने लाग्छ। त्यसकारण त्यो संस्थामा तपाईँहरूका बालबच्चा बाबु नानीहरूलाई पैसाका कारणले मात्रै पढ्न वञ्चित हुने कुराको हामी सख्त विरोधी छौँ। हजुरहरू आउनुहोस्, हामीले सक्दो यहाँहरूलाई चाहिँ कुनै न कुनै माध्यमको कुनै न कुनै क्याटेगोरीको स्कलरसिप दिएर जति सकिन्छ, तपाईँलाई एकदमै राम्रो हुनुहुन्छ 100% स्कलरसिप दिउँला, ठिक्कको हुनुहुन्छ 75% दिउँला, अलि ठिक्कको हुनुहुन्छ 50% दिउँला, 25% दिउँला, 1 मन्थको स्कलरसिप दिउँला र कुनै न कुनै हिसाबको चाहिँ ले उहाँहरूलाई हामीले चाहिँ वेल इक्विप्ड बनाएर उहाँहरूलाई चाहिँ हामीले शिक्षित र दीक्षित गर्न चाहन्छौँ र सक्छौँ भन्ने लाग्छ।
त्यो सँगै जस्तै कलेज लेभलका चाहिँ हरेक शिक्षक या प्राध्यापकहरूदेखि लिएर जुनसुकै लेभलका भनौँ न, जुनसुकै तहका शिक्षकहरू अझै पनि डिजिटल माध्यममा या प्रविधि क्षेत्रमा चाहिँ अझै पनि के छन्, अन्यलमा छन् होइन।
हजुर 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 हजुर
त्यो सँगसँगै अहिलेको जेनेरेसन के छ, मोडर्नाइज के र के कुराहरू त्यो अभिभावक त्यो शिक्षकभन्दा पनि के छ, एक्सपर्ट छ भने त्यो क्षेत्रमा पहिला त हामीले कलेजदेखि लिएर विद्यालय तहका हरेक शिक्षण संस्थाहरूमा प्रविधिलाई चाहिँ अब्बल र सक्षम बनाउनु पर्ने हो भने अझै पनि त्यो प्रविधिलाई चाहिँ कुनै कलेज लेभल अथवा विद्यालय क्षेत्रमा अझै पनि त्यहाँका चाहिँ कर्मचारीहरूदेखि लिएर शिक्षण संस्थाहरूमा अझै पनि ब्याकअप छन्।
हजुर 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 हजुर।
त्यसको लागि के कस्ता खालका चाहिँ प्रोग्रामहरू चाहिँ क्रिएट गर्नुभएको छ?
अब हामीले if you can not update yourself you gonna be outdated. त्यसकारण अब अहिलेको समय र परिस्थिति अनुसार म काम चलाउ शिक्षक शिक्षिका बन्छु भनेर सम्भव छैन। त्यसकारणले के हो भने समय परिवेश अनुसार हामी if we don't want to be outdated we have to be updated. Update हुनैपर्छ, प्रविधि मैत्री हुनुपर्छ, प्रविधिलाई प्रयोग गर्नुपर्छ र अब त्यसका लागि प्रयोग गर्नुपर्छ। हामीले त्यस कारणले नै हामीले चाहिँ के छ भने my second teacher concept ल्याएर त्यसलाई चाहिँ डिजिटल माध्यमले अध्ययन अध्यापन गराउने हिसाबले त्यसलाई हामीले शिक्षक शिक्षिकाहरूलाई बाध्यकारी तरिकाले उहाँहरूले प्रविधिलाई प्रयोग गर्नुहुन्छ भन्ने एउटा आस्पेक्ट हो। र अर्को चाहिँ युनिभर्सिटी र युनिभर्सिटी लेभलका पढाइहरूमा चाहिँ 50% भन्दा बढी हाम्रा प्राध्यापक साथीहरू 60% रेन्जमा चाहिँ हजुरको चाहिँ उहाँहरूले टेक्नोलोजीलाई प्रयोग गर्नुभएको छ। हाम्रो एमबिएस पढ्ने प्रोग्राममा एमबिएसमा तपाईँको गएर बिएचएम बिआइएममा हाम्रो चाहिँ सम्पूर्ण रूपमा हाम्रो प्राध्यापक साथीहरूले प्रविधि र टुललाई प्रयोग गरेर चाहिँ पढाइराख्नु भएको छ। अब 10+2मा सम्पूर्ण रूपमा छ। यता सोसल साइन्सेसका केही विषयहरूमा हामीले टिचरहरूलाई उहाँलाई ट्रेन गर्नुपर्ने, इक्विप गर्नुपर्ने र ट्रेनिङका माध्यमले हाम्रा ह्युमन रिसोर्सहरूलाई स्किलफुल बनाएर त्यो दिशामा जान जरुरी छ। र अहिलेको जमाना भनेको प्रविधि मैत्री र आइसिटी बेस्ड टिचिङ लर्निङ भएन भने त्यसले चाहिँ काम गर्दैन। हामी त्यो दिशामा जहाँ बाँकी रहेको छ त्यो दिशामा हामीले चाहिँ उहाँहरूलाई ट्रेन गर्न प्रयत्न गरेका छौँ। र यो चाहिँ अब समग्र रूपमा समयको माग र देश र संसार नै प्रविधिबाट फर्को मारिरहेको अवस्थामा त्यो क्षेत्रमा आफूलाई चाहिँ काबिल बनाउन सकिएन भने चाहिँ हामी शिक्षा क्षेत्रमा पनि टिक्न सकिँदैन। त्यसका लागि हामीले चाहिँ त्यो ट्रेनिङका माध्यमले तपाईँको चाहिँ गोष्ठीका माध्यमले हामीले इक्विप गर्दै जाने र नयाँ रिक्रुटमेन्ट गर्दाखेरि प्रविधि मैत्री चाहिँ प्राध्यापकहरूलाई रिक्रुट गर्ने र त्यो तरिकाले हामीले चाहिँ ग्याप फिलअप गर्दै अगाडि जाने स्ट्राटेजीमा छौँ।
फेरि मैले त्यही प्रसङ्ग जोड्न चाहन्छु, जस्तै यो शिक्षा एउटा समाज केन्द्रित र समाजको चाहिँ सामाजिक समस्या केन्द्रित, अझै पनि त्यहाँको चाहिँ कुनै पनि विद्यार्थी या आम नागरिकहरू भनौँ न, त्यो क्षेत्रलाई पारिवारिक समूहमा घुलमिलदेखि लिएर पारिवारिक सद्भाव होइन, एकअर्काप्रतिको चाहिँ स्नेहमा प्रेम, यो अहिलेको वर्तमान अवस्थामा यो बिस्तारै लोप हुँदै गएको देखिन्छ।
हजुर हजुर
अनि त्यो सामाजिक समस्याहरूलाई समाधानको तर्फ नभएर समाजमा विकृति विसङ्गतिहरू बढ्दो क्रममा छ।
हजुर।
यो विसङ्गति विकृतिहरूदेखि लिएर विभिन्न किसिमका चाहिँ चोरी डकैतीहरू होइन, यो खालका चाहिँ समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ तपाईँको कलेजले के कस्ता खालका चाहिँ कार्यक्रमहरू सञ्चालन गरेको छ त?
हामीले विद्यार्थीहरूलाई इन्टरपर्सनल काउन्सिलिङ धेरै इम्पोर्टेन्ट छ।
किताबको ज्ञानले मात्रै, कोरा सिद्धान्तले मात्रै जीवनलाई परिवर्तन गर्दैन। र त्यो बालबच्चा र विद्यार्थीहरू आज हाम्रो समाजको मेजर समस्या भनेको के हो भने हामीले जसलाई समय दिने पर्ने हो त्यसलाई दिएका छैनौँ। समस्या त्यहाँनिर छ। जस्तो शिक्षकले अध्ययन, चिन्तन, मनन र ज्ञान बढीभन्दा बढी लिएर ज्ञान दिने कुरामा हामीले समय दिन सकेनौँ। अभिभावकले पैसा कमाएको नाममा पैसा दिएर मात्रै मेरो बालबच्चा छोराछोरी राम्रो बन्छ भन्ने आधारमा बालबच्चालाई समय नदिँदाखेरि त्यहाँबाट समस्या आयो। अर्को चाहिँ समाजले हजुरको चाहिँ देखासिकीमा तपाईँको चाहिँ लाग्ने तर मेरो सामाजिक यथार्थता के हो भनेर समाजलाई जोड्ने काममा अभाव भयो र ती सबै कुराको ग्यारेन्टी र समन्वय राज्यका अङ्गहरूले गर्नुपर्ने त्यो नभएका कारणले आज हाम्रो समस्या समाधान विभाजित भएको छ। आज तपाईँ बिहान भेटेको तपाईँ, दिउँसो भेटेको तपाईँ र बेलुका भेटेको तपाईँ अथवा ममा हामी फरक छौँ। त्यसमा हामीलाई पर्सनलाइज मेन्टोरिङ, काउन्सिलिङ र गाइडेन्स गर्ने जुन कुरा छ हाम्रो समाजमा साह्रै ठुलो अभाव छ। त्यसले गर्दा आज चाहिँ के छ भने यो प्रविधिका कारणले, अघि प्रविधिलाई दुरुपयोग भएको भन्ने कुरा छ, त्यसका कारणले आज व्यक्ति यङ जेनेरेसन हजुरको चाहिँ रिल कल्चरमा गएर तपाईँको चाहिँ 10 सेकेन्डसम्म राम्रो छ भने त्यसमा ध्यान दिने, नत्र ध्यान नदिने। अनि त्यो कुराले के गरायो भने घरको विषयमा ध्यान नदिने, टेक्स्ट बुकमा ध्यान नदिने, सामाजिक सम्बन्धमा ध्यान नदिने, आफ्ना अतिथि र मान्यजन घरमा आउँदा तिनलाई ध्यान नदिने, जीवनको उद्देश्यसँग ध्यान नदिने, त्यो किसिमको मनोविज्ञान आज हाम्रो व्याप्त भइरहेको छ। त्यो हजुरको त्यो रिल कल्चरले अभिभावकलाई पनि त्यो बनाएको छ, व्यापारीलाई पनि त्यो बनाएको छ, शिक्षकलाई पनि त्यो बनाएको छ, विद्यार्थीलाई पनि त्यो बनाएको। त्यसकारण यो समाज जसरी विभाजित र डिसइन्टिग्रेट भएको छ उसलाई हामीले त्यही प्रविधिको माध्यमले इन्टिग्रेटेड गराउन सकिन्छ। इन्टिग्रेट गराउन सकिन्छ। जस्तो चाहिँ संसारमा कोही पनि बालबच्चालाई तपाईँले हिरा जटित मोबाइल दिनुभयो र त्यहाँबाट चाहिँ तैँले सबै कुराहरू हेर भन्यो भने हिरा जस्तै चम्किलो छोराछोरी त बन्दैन, हिरा जस्तै चम्किलो चाहिँ विद्यार्थी त बन्दैन।
बन्दैन,
तर त्यो हिरा जटित तपाईँको टेक्नोलोजी नलिएर टेक्नोलोजीलाई युज गर्ने, सँगै बसेर युज गरौँ। तिमीले कुन राम्रो कुरा युज गरिरहेछौ, कुन नराम्रो कुरा युज गरिरहेछौ, यो नराम्रो कुरामा नजाऊ। जस्तो बच्चा बच्ची विद्यार्थीले चाहिँ हिस्ट्री पनि हेर्न सकिन्छ नि इन्टरनेटमा के हेरेको छ भनेर, त्यो हेर्ने प्यारेन्ट्स कति हुनुहुन्छ? छैन, होइन?
छैन।
त्यो हिस्ट्री हेर्ने र तिम्रो यो रङ साइटमा गएको छौ, तिमीले जुन रङ साइटमा गएर रङ कुरा हेरेछौ त्यही त्यही किसिमका चाहिँ के छ भने भिडियो र रिलहरू तिम्रोमा चाहिँ के छ पपअप भएर आउँछ। त्यो कुरा चाहिँ तिमीले यो गर्नु भएन, राम्रो कुराहरू हेर भनेर त्यहाँ सिकाउनु पर्यो। आज त्यो सिकाउने काम भएको छैन एउटा। र अर्को कुरा अहिलेको fast culture, fast music, fast फुडका कारणले र हाम्रो समाजले जे कुरा पनि फास्ट एचिभ गर्नुपर्छ, फास्ट धनी बन्नुपर्छ, फास्ट गाडी चढ्नुपर्छ, फास्ट डिग्री प्राप्त गर्नुपर्छ, नपढी नपढी चिट चोरेर चाहिँ तपाईँको चाहिँ इक्जामको बेला गेस पेपर हेरेर चाहिँ पास गर्नुपर्छ भने यो जम्मै किसिमको चाहिँ कुराहरूको एकजट हुँदाखेरि आज हाम्रो समाज चाहिँ विकृत भएको छ। त यो विकृत भएको समाजमा शिक्षाको माध्यमले पर्सनलाइज इन्डिभिजुअल केयर र एटेन्सनको माध्यमले सबैभन्दा महत्त्वपूर्ण कुरा यदि यो जीवनमा कहीँ छ भने त्यो समय हो र समय दिनु पर्यो। समय कसले कसलाई दिनु पर्यो? हामी शिक्षा क्षेत्रमा हुनाले विद्यार्थीलाई टिचरले समय दिनु पर्यो, टिचरलाई विद्यार्थीले समय दिनु पर्यो, कलेज प्रशासन र एडमिनिस्ट्रेसनले के अरे कर्मचारी र प्राध्यापकलाई समय दिनु पर्यो र हामीले समग्र रूपमा चाहिँ प्यारेन्ट्सलाई समय दिनु पर्यो र प्यारेन्ट्सले पनि आफ्नो बालबच्चालाई समय दियो भने यो चाहिँ तपाईँको हाम्रो युवा पुस्ता र समाजमा देखिएका विसङ्गति, विकृति र विखण्डनका कुराहरूलाई कम गराउँदै जान सकिन्छ। र हाम्रो समाजमा अहिले हाम्रो समाजले त के कुरा राइट हो र के कुरा रङ हो भन्ने भ्याउै पाएको छैन। प्रविधि यति चाँडो विकास भएको छ कि त्यो प्रविधि यति चाँडो विकास भयो कि हजुरको उसले चाहिँ तपाईँ रङ हो कि भन्दा भन्दै अर्को राइट आइसकेको छ, त्यो राइट उसले बुझ्दा नबुझ्दै त्यो रङमा रुमल लिइरहेको छ।
त्यसो भए प्रविधिले गर्दाखेरि पनि यो सामाजिक समस्याहरू, विकृतिहरू चाहिँ उत्पन्न भएको देखिन्छ भन्ने हो।
होइन, तपाईँको चाहिँ जस्तो त तपाईँले तपाईँको मोबाइलको प्याटर्न तपाईँको मिसेस हुनुहुन्छ भने तपाईँले मिसेसलाई दिनुहुन्न। तपाईँले कन्फिडेन्टली तपाईँको मोबाइल तपाईँको छोराछोरीले तपाईँले दिनु, तपाईँको छोराछोरीको मोबाइल कन्फिडेन्टली तपाईँले लिएर हेर्न सक्नु, त्यहाँ के छ त त्यहाँभित्र? हो, त्यहाँनिर बिग्रिरहेको छ कुरा। त्यस कारण के हो भने हामीले खुलस्त रूपमा आज तपाईँले यो प्रविधिका माध्यमले, प्रविधिको दुरुपयोग भएको माध्यमले, डिजिटल बुलिङको हिसाबले, साइबर क्राइमको हिसाबले, डिजिटल थेफ्टको हिसाबले, तपाईँको चाहिँ त्यो डिजिटल माध्यमका हिसाबले तपाईँको चाहिँ त मान्छे चाहिँ ठगीमा परेका कुराहरू कति कुराहरू आइरहेछन्। यी कति कुरा त बाहिर देखिएकै छैन। यो बाहिर आउने हो भने त भयावह कहाली लाग्दो अवस्था छ। त त्यसकारण त्यो कुरालाई हाम्रो कुन समाजले शिक्षा दिएको छ? तपाईँ र म यहाँ बसिरहेको छौँ, तपाईँ मेरो लागि सबभन्दा महत्त्वपूर्ण व्यक्ति हो नि, तपाईँ यङ स्कलर र विद्वान व्यक्ति हो नि। तपाईँ विद्वानलाई म भेट्दाखेरि तपाईँ म चाहिँ केमा बिजी छु? मोबाइलमा बिजी छु। मेरो मम्मी ड्याडीसँग बस्दा म मोबाइलमा बिजी छु। मेरो युनिभर्सिटीको प्रोफेसरसँग म मोबाइलमा बिजी छु। यो मोबाइल भन्ने चिज त तपाईँको एउटा डिसिप्लिनको रूपमा चाहिँ यो मोबाइल त प्रविधि र नन लिभिङ थिङ हो नि। अनि लिभिङ थिङसँगको सम्बन्ध यसले जुन टुटाएको छ, जो व्यक्तिलाई विभाजन गरेको छ, परिवारलाई विभाजन गरेको छ र त्यसलाई जो सदुपयोग गर्ने ठाउँमा चाहिँ सदुपयोग नगरेर दुरुपयोग गरेर जो बिग्रिएको छ, यसलाई पनि हामीले एउटा शिक्षा र रूपान्तरणको दिशामा लगाउन सकिन्छ र त्यो बाटोमा जानुपर्छ भन्ने लाग्छ मलाई।
यो सँगसँगै अब हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर,
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब हामीले एउटा समय सान्दर्भिक रूपमा तपाईँको यो पपुलर टेलिभिजन जो समाजको तेस्रो अङ्ग हो, तेस्रो अङ्गले समाजका ज्वलन्त विषयवस्तुहरूमा जुन किसिमको एउटा प्राज्ञिक बहसको सुरुवात गर्नुभएको छ त्यो असाध्यै महत्त्वपूर्ण छ। र त्यो प्राज्ञिक बहसहरू गर्दाखेरि ती बहसहरूले समाज जे छ जस्तो छ, हामीले हाम्रा फेब्रिकेटेड कुरा, कस्मेटिक कुराहरू पस्कनभन्दा तथ्यपरक, अध्ययन र अनुसन्धानमा आधारित, ज्ञानवर्धक र त्यसले समाज, व्यक्ति र संस्थाहरूमा तरङ्ग ल्याउने किसिमका चाहिँ छलफल र अन्तर्क्रियाहरू तपाईँको टेलिभिजनका माध्यमले आओस् र सर्वथा यो टेलिभिजन अरूभन्दा पृथक यस कारणले बनोस् कि यसको ब्रोडकास्टिङ, प्रत्येक ब्रोडकास्टिङले एउटा तरङ्ग ल्याओस् भन्ने कुराको पनि मैले शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा शिक्षा क्षेत्रको व्यक्ति भएको नाताले मैले सम्पूर्ण आदरणीय अभिभावक तथा विद्यार्थी वर्गहरूमा के अनुरोध गर्न चाहन्छु भने एउटा सुदूरपश्चिमको शान र हजुरको चाहिँ निरन्तर रूपमा 30 वर्षदेखि सती सालको जस्तै उभिएको संस्था जसका धेरै किसिमका विशेषता, सम्भावना र साधन स्रोतले सम्पन्न संस्था भएको हुनाले तपाईँको बालबच्चाहरूलाई, छोराछोरीहरूलाई चाहिँ एउटा ट्रस्ट गर्ने शैक्षिक संस्थाको रूपमा, विश्वास गर्ने शैक्षिक संस्थाको रूपमा विकास गरेका छौँ। र तपाईँहरूले अब आफ्ना विद्यार्थीहरूलाई, बालबच्चालाई भर्ना गर्दा कमसेकम त्यो विद्यालयमा जानुहोस् र त्यहाँको प्रिन्सिपललाई, त्यहाँको कर्मचारीलाई, त्यहाँको प्राध्यापकलाई भेट्नुहोस्, अन्तर्क्रिया गर्नुहोस् र चाहिँ विद्यार्थी भर्ना गर्नुहोस्। त्यसो गरिसकेपछि बच्चाको भविष्य पनि राम्रो बन्छ। त्यो कुराको लागि हामी मिलेर सहकार्य गर्नेछौँ भन्दै मैले यहाँको टेलिभिजन मार्फत सबैलाई नमन गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद सर। यहाँले शिक्षा सँगसँगै अहिलेको वर्तमान अवस्थाको चाहिँ शिक्षा क्षेत्रको चुनौती र शिक्षाको चाहिँ व्यावहारिक शिक्षादेखि लिएर सिपमूलक शिक्षाको अपरिहार्य र नवीनतम सोच राख्नुपर्छ भन्ने यावत विषय स्पष्ट भाषामा राखिदिनु भयो। यो सँगसँगै आजको कार्यक्रमको चाहिँ हामी अन्त्यतिर आइसकेका छौँ र फरक श्रृङ्खला, फरक व्यक्तिहरूसँग, फरक अतिथिहरूसँग हामी आउने नै छौँ र आजको यो कार्यक्रम हेरिदिनु भयो र सुनिदिनु भयो सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवादका साथै आजको यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता गणेश बहादुर विष्ट पनि बिदा हुन्छु। नमस्कार।